त्यहाँ एयरपोर्टमा नहुने हुँदाखेरि मैले त्यसलाई 2.5 चाहिँ होला, 25 होइन होला पनि भनेर भनेको छु। त्यो एकचोटि भेरिफाई गर्न कसैले भेरिफाई भयो भने भन्नु भनेर मलाई पनि भन्नु भनेर भनेको थिएँ, मैले भेरिफाई गरेको छैन होइन। अनि त्यहाँनिर चाहिँ त्यो र खासमा ताइकी विकीमा नआटेको सामान अथवा ताइकी विकीमा राख्न नमिलेको सामान, सडन लिमिट हाइट रेस्ट्रिक्सन भएको सामानहरू राख्ने ठाउँ हो त्यो। प्लेनको पखेटाको दुवैतिर दायाँ बायाँ हुन्छ, राखिन्छ भनेर भनेको है त। अनि त्यहाँ प्लेन काम सक्ने बित्तिकै त्यहाँबाट हटेर जानुपर्छ भनेर भनेको छ है। त्यस्तो जरुरी छैन, त्यो
फुन फुन लौ।
जरुरी छैन। एक्जाम आइहालेछ भने पनि थाहा पाइहाल्यो नि त डेफिनेसन। त्यसमा के रहेछ त, सडन लिमिटेसन हाइट भएकोहरू चाहिँ त्यहाँ जान्छ भनेर सम्झिनु होला नि। भयो प्रकाश?
भयो सेन्से, भयो।
ओके ल, अब किकेन बुचु कोको युसो को बारेमा एकजनाले भन्नुभयो इचिबानबाट है, हिजो पढेको क्लासमा जानु पर्यो। कसले गर्नुहुन्छ? ल नयाँ साथी आउनुहोस् त। ल हाम्रो सब इन्सानलाई अरिगातो गोजाइमास है त, यो सबै सेचुमे गरिदिनु भयो, राम्रोसँग गरिदिनु भयो। अनि ल अरू को आउनुहुन्छ? एकजना आउनुहोस्, म गर्छु भनेर आउनुहोस्। किकेन बुचुको युसो भनेको के हो र यसमा के चाहिँ गरेको छ? यो अहिले हामीले पढेको चाहिँ खासमा एउटा किकेन बुचुको बुक चाहिँ लगभग 500 बुक पेजेस प्लसकै हुन्छ होइन। मैले देखेको चाहिँ यत्रो बुक ठुलो हुन्छ। त्यसको पनि एउटा यहाँनिर चाहिँ सानो एउटा एक्सट्र्याक्ट ल्याएको छ, एउटा समरी ल्याएको छ। त्यो समरी चाहिँ हामीले हेरिराखेको छौँ है त। किकेन बुचुको समरी चाहिँ हामीले हेरिराखेको छौँ। त्यो अन्तर्गत एकमा चाहिँ के भनेको छ, किकेन बुचु नो कोको you Sono रुरु गेन्सु, स्ट्रिक्टली प्लेनले ढुवानी गर्ने रुल चाहिँ स्ट्रिक्टली फलो गर्नुपर्छ किकेन बुचुको चाहिँ भनेर भनेको छ। यो रिलेटेड योदेखि 1 1 2 3 हामी कहाँसम्म हिजो हेरेको थियौँ त्यहाँसम्मको एकचोटि सरसरी हेरिदिनु भयो, कसले गरिदिनुहुन्छ? ल एकजना आउनु, हात उठाउनु, म गर्छु भनेर भन्नु। मैले नाम निकालेको मान्छेले चाहिँ गर्नै पर्छ है फेरि, त्यही भएर आफै निकाल्ने आउने, मैले भन्नुभन्दा अगाडि आफै आउने। र मलाई भन्छ होला जस्तो लाग्यो भने एकछिन यहाँबाट लिभ गरेर जाने, लिभ भइदिने। मलाई पो भन्छ होला, म एकछिन बरु आउट हुन्छु भनेर भइहाल्ने। प्रतीक्षा दनुवार सान ल, कोही मानेन प्रतीक्षा दनुवार सानले मान्ने भनेको प्रतीक्षा दनुवार सान ल। प्रतीक्षा दनुवार सान भनेको सुशान्त श्रेष्ठ सान हो, बोल्नुहुन्छ त।
गोमेन नसाई सेन्से, मेरो माइक अन छ।
प्रतीक्षा दनुवार नसुनेको जस्तो गरेर बस्नु न। यहाँ आज मेरो घरको सबैले सुनिरहेछ है, यहाँ मेरो घरको सबै मेम्बरहरूले तिम्रो स्टुडेन्टहरू कस्तो रहेछ हेरौँ भनेर सबजनाले हेरिरहेछ। त्यही भएर आउनु होला, मेरो स्टुडेन्टको बेइज्जत नगर्नु होला घरको अगाडि। प्रतीक्षा दनुवार त आउँदैन, उसलाई त पुगे जस्तो छ क्लासै। अब अर्को मान्छे को आउनुहुन्छ त? केटो साथीले गरिहाल्यो, केटी साथीले गर्नु भनेको केटीहरू त के हुन्छ हो, बोल्दै बोल्दैन कोही पनि। ल अब गाङसलम लामा सान आउनुहोस् त।
हाई सेन्से, म त खाना बनाइरहेको छु।
ए हो र, त्यसो भए हामीलाई पनि दिनु नि त। अनि खाना बनायो पढ्ने कि तिमी खाना बनाउनु त?
नानी छ सेन्से, अब नपकाइ नि हुँदैन, कोही छैन नि त।
अनि तिमी बिहा नगरेको मान्छेको नानी हुन्छ?
दाइको छोरी भदैनी छ नि त, त्यही भएर कि सेन्से।
ए हो रहेछ, हो रहेछ, त्यहाँ बोलायो मलाई।
म भनेको सेन्से खाना पकाउनु परेर।
अब ए ल ल ल, खाना पकाउने होइन, क्लासमा पनि ध्यान दिने है त।
हस् सेन्से।
ओके ल, अब त लेडिज माया तामाङ भनेको को हो?
हजुर सेन्से।
मैले अघि के गर्ने भनेर भनेको सुन्नुभयो तपाईँले?
हजुर सेन्से।
हिजो क्लासमा हुनुहुन्थ्यो?
नै, तर भए नि म गर्छु नि।
ओके ल, अनि अघि यत्रो पढाउँदाखेरि गर्छु भन्ने मान्छे किन चुप लागेर बसेको त अनि?
सेन्से सरी, अघि अलिकति हल्ला थियो, त्यही भएर।
हजुर। ए ल, अब अर्को माया तामाङ आइहाल्यो भनेर बोल्न आएको होला, तिमी सुनेर मात्रै बस है त। माया तामाङ सान, ल
होइन सेन्से, एकदमै हल्ला थियो, त्यही भएर।
माया तामाङ सान म्युट अन गर्नुहोस् त माया सानको।
कति नम्बरसम्म गर्ने हो सेन्से?
ल माया तामाङ सानलाई सुनेर सबैजनाले के के रहेछ भनेर हिजो नबुझेको कुरा केही छ भने माया तामाङ सानसँग बुझ्ने है त। ल माया तामाङ सान हिजोको जति गर्यो त्यति भनेको लास्टमा हाम्रो गर्दै जानु, म यहीँनिर भनेर अड्काइदिन्छु, रोकाउँछु है त।
खतरनाक वस्तुहरूको ढुवानी। विमानका कानुन अनुसार विस्फोटक हुन सक्ने वस्तुहरू, सजिलै बल्ने वा अन्य वस्तुहरूलाई क्षति पुर्याउन सक्ने वस्तुलाई खतरनाक वस्तु भनिन्छ। यी वस्तुहरू ढुवानी गरेको अवस्थामा वरिपरि तोकेका सुरक्षा नियमहरू पालना गर्नुपर्छ। रुल चाहिँ पालना नगरेको अवस्थामा 5 लाखसम्म जरिवाना हुने गर्दछ।
एकछिन माया सान, एक नम्बर यो भनेको यो हो, यो अन्तर्गत तिनवटा पोइन्ट छ भने अलिकति सिजुमे गरेर जानु न हो।
हजुर सेन्से।
कहाँको कुन पढाउँदैछु भन्ने कुरो यसो एक नम्बरमा यो टाइटल अन्तर्गतको यो तिनवटा पोइन्ट छ, तिनवटा पोइन्टमा चाहिँ फर्स्ट पोइन्ट हो है भनेर भन्नु न, थाहा पाउने गरेर।
हस् सेन्से, फर्स्टबाटै गर्ने कि अब सेकेन्डबाट भन्ने?
फर्स्ट सुरुबाट टाइटलबाटै
फर्स्टमा चाहिँ हाम्रो रहेको छ खतरनाक वस्तुहरूको ढुवानी। विमानका कानुन अनुसार विस्फोटक हुन सक्ने वस्तु, सजिलै बल्ने वस्तु वा अन्य वस्तुलाई क्षति पुर्याउन सक्ने वस्तुलाई खतरनाक वस्तु भनिन्छ। यी वस्तुहरू ढुवानी गरेको अवस्थामा वरिपरि तोकेका सुरक्षा नियमहरू पालना गर्नुपर्छ। रुल चाहिँ पालना नगरेको अवस्थामा 5 लाखसम्म जरिवाना हुने गर्दछ। अनि सेकेन्डमा रहेको छ नियम विपरीत ढुवानी गर्ने खतरनाक वस्तुहरू। मोबाइल ब्याट्री, वानमा रहेको छ मोबाइल ब्याट्री, टूमा रहेको छ spray can, hair spray, कीटनाशक, जङ्क मार्ने पदार्थ, दुखाइ कम गर्ने स्प्रे। थ्रीमा रहेको छ होभर बोर्ड, लिथियम ब्याट्री भएको सवारी। अनि फोरमा रहेको छ टोनर, सनस्क्रिन, म्यानिक्योर आदि। अनि हाम्रो टूमा रहेको छ खतरनाक वस्तुहरूको ढुवानी गर्दा रुल सही तरिकाले बुझ्ने।
एकछिन स्टप गर्नु त। यसलाई सेकेन्डमा रहेको छ भनेर भन्यो, यो मेरो मिस्टेक भयो हो कि बुकमा यस्तै छ कि कहाँबाट सेकेन्डमा रहेको छ भनेर भन्यो। यो थर्ड पोइन्टलाई यसलाई बुकमा यस्तै सेकेन्ड छ कि के छ, मेरो मिस्टेक भयो हो कि?
नयाँ टपिक छ सेन्सेई टूमा।
टूमा त यहाँ छ नि होइन, टूमा त नयाँ टपिक हो नि यो।
मैले नै मिस्टेक भने रहेछ, त्यो वानकै रहेछ।
वान अन्तर्गत तिनवटा बुलेट हो नि होइन।
हजुर सेन्सेई।
ओके ल यस्तै है त। वान डेन्जर वस्तुको ढुवानी भनेर किकेन बुचो न युसोमा चाहिँ फर्स्ट टाइटल रहेको छ। फर्स्ट टाइटलमा चाहिँ किकेन बुचोको युसो गर्दाखेरि चाहिँ रुललाई चाहिँ स्ट्रिक्टली पालना गर्नुपर्छ भन्ने कुरा टाइटल अन्तर्गत। किकेन बुचो भनेको के हो, प्लेनमा किकेन बुचो भनेको के के हो, कुन कुन पर्छ भन्ने कुरा यिनीहरू पर्छ भनेर जनायो र यिनीहरू चाहिँ स्ट्रिक्टली रुल फलो गर्नुपर्छ भनेर भन्यो। दुई नम्बरमा चाहिँ यदि रुल फलो नगर्यो भने गोज्यू मानसम्मको चाहिँ फाइन लाग्छ भनेर पर्यो। तिन नम्बरमा चाहिँ मान्छेले चाहिँ रुल ढुवानी गर्दाखेरि रुल पालना नगर्ने वस्तुहरूको उदाहरणहरू भनेर चारवटा उदाहरण दिएको छ है त। डेन्जर वस्तुको दोस्रो उसमा चाहिँ टाइटलमा चाहिँ किकेन बुचु युसो नो रुरु ओथाता सिकुरी खाइसुरु, रुललाई चाहिँ राम्रोसँग बुझ्नु भनेर भन्यो है त। किकेन बुचुको रुललाई चाहिँ बुझ्नुपर्छ, रुललाई पालना गर्नु भनेर भन्यो। पालना गर्नको लागि के गर्नुपर्छ त बुझ्नुपर्छ है त। निबामा चाहिँ बुझ्नुपर्छ भनेर भनेको चाहिँ यसको बारेमा भनिदिनुहोस् है त माया सर।
खतरनाक वस्तुहरू सुरक्षित रूपमा ढुवानी गर्न पठाउने व्यक्ति त्यो कर्मचारीहरू प्रत्येक खतरनाक वस्तुको रुल सही तरिकाले बुझ्ने कुरा आवश्यक हुन्छ। अनि अर्को अनि अर्को सेकेन्डमा रहेको छ, यसको लागि सम्बन्धित सबै व्यक्तिहरू उपयुक्त तालिम पास गरेर सही तरिकाले सचेत भएर आफूले बुझ्ने गरी सही तरिकाले गर्नुपर्छ। सेन्सी यो थ्रीको पनि गर्ने हो कि?
माथिकै अलिकति बुझेको छैन, अरूले बुझाएको जस्तो गरेर भन्नु न हो, टिचिङ गरे जस्तो गरेर। नियोक्रिनिन भन्दा के हो, उन्चो योस्या भनेको के हो त्यो बुझाइदिनुहोस् त।
नियोकोरिनिन भनेको चाहिँ ढुवानी प्रडक्ट खतरनाक वस्तुहरू गाइड गरेर छुट्याएर माथिबाट खतरनाक वस्तुको घोषणापत्र बनाएर पुरा नाम लेखेर उपयुक्त लेबलहरू टाँसेर कार्यान्वयन गर्नुपर्छ। अनि उन्सौ जिगौस्याको काम चाहिँ पाउने व्यक्ति कर्मचारी पुरा नाम पुष्टि गरेर उपयुक्त लेबलहरू हेरेर असुविधा आएको बेला पठाउने व्यक्तिको पुष्टि गर्ने। यति नै सेन्से।
मिलेन है त। अरू कसैले के थप्नुहुन्छ यसमा?
कुरो भनेको तपाईँको यो
नियोक्रिनिन र उन्सोजी योस्या भनेको राम्रोसँग थाहा पाउनुपर्छ है त।
पठाउने
एकचोटि मनकुमार राईसान भनिदिनुहोस् त के हो।
भनेको ट्रान्सपोर्ट कम्पनी हो। प्रतिकारको भनेको यो ट्रान्सपोर्ट कम्पनी भयो। उन्सो गियासे भयो। अनि नियोक्रिन भनेको म भएँ।
मनकुमार राई कहाँ जानुभयो तपाईँ?
सेन्से।
सुमित्रा नेउपाने सानले एकचोटि भनिदिनुहोस् त ल। मलाई यो रिसै उठ्छ कि यो कोही बोल्दै नबोल्दाखेरि चाहिँ जो जो बोलाए पनि मैले नबोल्दाखेरि के हुन्छ जस्तो गरेर चुप्पो लागेर बसिदिन्छ।
सेन्से गोमेना चाहिँ मैले पनि हजुरलाई हिजो मेरो नेट डिस्टर्ब भएर मैले लास्टको बुझेकै थिइनँ, एकचोटि रिक्वेस्ट गर्नु पो मैले म्युट अन गरेको, लास्टको एकचोटि बुझाइदिनु न भनेर।
कुन चाहिँको
यही न्यु कोरिनको सेन्से लास्टमा त्यो पुरै नेट डिस्टर्ब भएर बुझेकै थिएन एउटा नि
नियोक्रिनिनको लास्ट भनेको कहाँ कुन पुगेको हामीले?
लास्टको त्यो रुल हजुर, रुलभन्दा तल, रुलभन्दा तल
यिनीहरूको यो तलतिर निबानको इचिबान हो कि
निबानको लास्टको हो सेन्से।
यो युसोरुरु मिचुनो पोइन्ट तिनवटा पोइन्ट छ भन्ने कुरा हो।
हाई सेन्से हजुर।
ओके, त्यसमा पुग्नुभन्दा अगाडि 1 2 र 1 र 2 नै बुझ्नुपर्ने छ। 1 र 2 को एकचोटि ललिता सिंह है, 1 र 2 गर अनि म त्यसपछि म गरिदिन्छु है त। 1 र 2 को फेरि एकचोटि गरिदिनुहोस् त ललिता सिंह। ल यो पनि बोल्दैन, जो पनि बोल्दैन। तपाईँहरू नबोल्ने हो भने चाहिँ मनकुमार राईले अहिले अलिअलि बोलेको थियो है, यो म्युट अन गरेको थियो। नबोल्ने हो भने तपाईँहरू फटा मान्छे है, जो जसले मैले बोलाइरहेको छु तिनीहरू मान्छे नबोल्ने मान्छे फटा मान्छेहरू हो।
सेन्से भर्खर भर्खर भयो क्या
त्यसो राम्रो सिन्सियर भएर पढ्छु भन्ने त्यो उसको मान्छे चाहिँ होइन। कसै कसैको ऊ होला प्रब्लम भयो होला त्यो मान्छु, सबैमा त्यस्तो हुन्छ। अनि अहिले अघि मैले मनकुमारलाई बोल कि बोल भन्यो नबोल्ने, अनि अहिले आएर उसको झुक्किएर अनम्युट हुँदाखेरि हामीले कुरा सुनाउनु पर्ने, अनि फेरि अनम्युट गरिहाल्ने, त्यस्तो फटा मान्छे हो। यस्तो मान्छेहरू स्टुडेन्ट हो तर फटा हो। त्यसरी चाहिँ नआउनु, त्यसरी चाहिँ नआउनु है।
ज्यादै
होइन सेन्से, मेरो नेट स्लो छ।
रिस उठ्छ नि त क्लासमा एटेन्ड, क्लासमा भनेको मान्नुपर्छ, क्लास गर्नुपर्छ, क्लास जस्तो हुनु पर्दैन।
कोही बोल्दैन अब। कति हो?
अब म एकजना बोल्छु त्यो पनि बोल्दैन होला, हेरौँ है त। रोशनी योगी भनेको रोशनी योगी सर,
खालि लड्किसकेको छ नि त, बुझ्यो?
हाई सेन्से।
के तपाईँले सुनिरहनु भएको छैन मेरो क्लास अगाडिदेखि सुनिरहनु भएको थियो होइन त?
हजुर।
ओके, निबानको टाइटलदेखि इचिबान र निबानसम्मको गरौँ, सानबानको चाहिँ म गर्छु है त। त्यो बुझाइदिनुहोस् त एकचोटि, सबै साथीले सुन्नु है।
सेन्से, म हिजो क्लासमा थिइनँ अनि।
देखिए ई सब परेशान हो किस एकरा इतना बोलै नु हमरा अपने किस बोलै था 10 मिनट से किस करै था खाली।
क्लासमा थिएन भनेपछि सकियो। अब त
सेन्सेई म भन्छु त्यसो भए।
खाना पाक्यो तिम्रो?
खाना म बाहिर बसेछु अहिले।
जति हेर्नु खाना बनाइरहेको हुन्छ तिमी पनि।
मेरो यही टाइम हुन्छ कि सेन्सेई हामी
के ल के ल निवानको ल तिमी भनिदिनु त ल।
ल ल हुन्छ सेन्सेई। सुरुमा चाहिँ नि उक्रिनिन भनेको चाहिँ व्यक्ति स्वयं हो भने सोनसेउ जिग्यो भनेको चाहिँ ट्रान्सपोर्ट कम्पनी हो। त्यसैले हामीले सुरुमा बुझ्नु पर्दा सुरक्षित ढुवानी पठाउनु छ भने पठाउने र पाउने दुवै व्यक्तिले।
एकछिन लक्ष्मण सान टाइटल पढ्नु त, एकछिन टाइटल निबानको टाइटल पढ्नु, अन्त एकछिन टाइटलको फर्स्ट पोइन्ट भनेर भन्नु है त। निबानको टाइटल अन्तर्गतको फर्स्ट पोइन्ट भनेर भन्नु।
हस् सेन्सेई। किकेन बुच्चु युसो नो रुरु हो तादासीकु कुरिखाई सुरु। यो किकेन बुच्चुको ढुवानी गर्दाखेरि राम्रोसँग बुझ्नुपर्ने कुराहरू यसको एक नम्बरमा रहेको छ। निउकुरिनिन भनेको स्वयं व्यक्ति, उन्स्यो जिग्योस्या भनेको ट्रान्सपोर्ट कम्पनी र किकेन बुचु भनेको चाहिँ जस्तै गन पाउडरहरू भयो, विभिन्न सलाई लाइटरहरू भयो, त्यस्तो कुराहरू पनि त्यसमा पर्छ। हामीले सुरुमा बुझ्नुपर्ने कुरा एक नम्बर पोइन्टमा बुझ्नुपर्ने कुरा के छ भने सुरक्षित ढुवानी पठाउनु छ भने पठाउने अथवा पाउने दुवै व्यक्तिले किकेन बुचुको रुल चाहिँ पालना गर्नुपर्दछ। यसमा कसरी प्याकिङ गर्ने, कस्तो ठाउँमा प्याकिङ गर्ने, कुन कुन नियमहरू पालना गरेर प्याकिङ गर्ने भन्ने कुरा दुवैजनासँग अन्डरस्ट्यान्ड हुनुपर्दछ। र अर्को दुई नम्बरको पोइन्टमा रहेको छ, यसको लागि किकेन बुचुको युसो गर्दाखेरि दुवैजनाले यसका लागि आवश्यक पर्ने दुवै तालिमहरू लग्नु पर्दछ। सबैजना व्यक्तिले यसको लागि प्रोपर रूपमा तालिम लिएर मात्रै यसको ढुवानी गरेमा सुरक्षित तरिकाले एक ठाउँबाट अर्को ठाउँमा पठाउन सकिन्छ। यही हो सेन्सेई।
सुन्मासेन सेन्से।
हजुर,
सेन्से, यो फुकुसे गराउँदाखेरि चाहिँ अलिकति नियमकोमा नि बोल्नु भन्नु न, नेपाली नेपाली बोलेपछि त्यो बुझ्न नि गाह्रो हुन्छ, सबै नेपालीमै हुन्छ।
नेट हो कि क्या हो सेन्सेई?
निहोङ्गोमा नि भन्नु।
लाइनहरू अलिअलि उ गराएको भए नि हुन्थ्यो त्यो। अनि यो नम्बर यहाँ पुग्यो भने नभनिदिने साथीहरूले, यो चाहिँ पोइन्ट है भनेर पनि नभनिदिने, अनि त्यही भएर पनि अलि अप्ठ्यारो भयो कि।
सबै नेपाली पढे जस्तो लाग्छ है त्यो।
अब यो भइ नै सक्यो आजको लागि, नेक्स्ट टाइमबाट चाहिँ त्यसरी उ गरौँ है त। साथीहरूले ध्यान दिएर गर्नु होला। हाम्रो यो अहिले हामी यो निबानमा चाहिँ यो किकेन बुचुन युसो अन्तर्गतको निबानमा चाहिँ के छ भने रुरु तथा सिकुरी सुरु रुललाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ भनेर भन्यो होइन। अब किकेन बुचुको युसोमा सम्बन्धित मान्छेहरू निउकुरिनिन हुन्छ, उन्सोजी योस्या हुन्छ है त। यो दुईवटा पार्टी हो। अनि यो दुईवटा पार्टी भनेको कसको काम के हो भनेको चाहिँ बुझ्नुपर्छ है। यसको सायद रोलहरू तल आउँछ होइन। निउकुरिनिन भनेको सामान पठाउने मान्छे, उन्सोजी योस्या भनेको मैले उदाहरणको लागि पशुपति कारको भनेर भनिराखेको छु बारम्बार त्यसको है त। अनि यसमा बुझ्नै पर्ने यसमा के सोरे जोरे किकेन बुचु नो रु रु ओ तथा सीको किकेन बुचुको चाहिँ सब प्रत्येकले है त, निउकुरिनिनले पनि रुल बुझ्नुपर्छ, उन्सोजी योस्याले पनि। हामीले सामान पठाउँदैछ भने हामीले पनि यो रुल बुझ्नुपर्छ, उन्सोजी योस्याले पनि रुल बुझ्नैपर्छ भनेर भनेको छ होइन।
छोड्न
त्यसपछि गएर चाहिँ खान्के सुरु सुपेते मोनो, मोनो भनेको व्यक्ति है त।
रोप्न
सम्बन्धित यो किकेन बुचुसँग सम्बन्धित जम्मैजना मान्छेले, जस्तै पशुपति कारकोमा चाहिँ 5जना मान्छे रहेछ डिल गर्ने, किकेन बुचुले डिल गर्ने 5जना कर्मचारी रहेछ भने त्यो 5जना कर्मचारीले पनि, हामी पठाउने मान्छेले पनि सबैले चाहिँ त्यो इको कुन उके उके भनेको एकाडेमिक तालिम चाहिँ लिएर तथा सिसीको मिनिचुकीहरू भनेर सही ज्ञान चाहिँ लिनुपर्छ भनेर भनेको रहेछ है त।
पानी डाल के छोड्न।
र यसैको तेस्रो पोइन्ट हेरौँ त, रुल चाहिँ बुझ्नुपर्छ भन्ने कुराको तेस्रो पोइन्टमा के रहेछ त, यो सोरुरु न मिचुन पोइन्ट हो, ढुवानीको 3वटा पोइन्टहरू भनेर भनेको छ है त। ढुवानी रुलको 3वटा पोइन्टहरूमा चाहिँ फर्स्ट पोइन्टमा के रहेछ हेरौँ त, ढुवानी रुलको 3वटा पोइन्टको फर्स्ट पोइन्टमा चाहिँ किकेन बुचु सिङ्गोको सेउनो साकुसे किकेन बुचुको डिक्लेरेसन फर्म डिक्लेरेसन फर्म फर्स्टमा चाहिँ के छ, डिक्लेरेसन फर्म किकेन बुचु ओ तकासीको हानबेचुसी। किकेन बुचुलाई चाहिँ राम्रोसँग क्लासिफाइड गरेर, क्लासिफाइड भनेको किकेन बुचु चाहिँ जम्मा 9वटा क्लासमा क्लासिफाइड गरेको हुन्छ, तल उसमा दिएको छ होला है त। तल अलिकति एक दुईवटा पेज पछाडि, एक पेज पछाडि तल दिएको छ। 9वटा क्लासमा चाहिँ कुन चाहिँ क्लासको चाहिँ किकेन बुचु हो त्यसलाई चाहिँ हानबेचुसी भनेको चाहिँ वर्गीकरण गर्ने। त्यसपछि गएर सिङ्को कुसियो नि, सिङ्को कुसियो भनेको यहाँ के छ, किकेन बुचु सिङ्को कुसियो सक्से भनेर भनेको छैन। सिङ्को कुसियो भनेको एउटा डिक्लेरेसन फर्म रहेछ, किकेन बुचु हो भनेर डिक्लेयर गर्ने फर्म रहेछ। यसलाई चाहिँ हिन्मेको त हिन्मे नादो हो किसाइ भन्यो। अब यो सिङ्को कुसियोमा चाहिँ त्यो प्रोडक्टको डिटेल चाहिँ भर भन्यो। हिन्मे भनेको प्रोडक्टको नाम, प्रोडक्टको नाम मात्र होइन, अब प्रोडक्टको डिटेल चाहिँ कस्तो खाले प्रोडक्ट वस्तु हो त्यो चाहिँ लेख्नुपर्छ, भर्नुपर्छ भनेर भनेको है त, लेख्नुपर्छ भनेर भनेको छ। फर्स्टमा तिनवटा रुलमा चाहिँ फर्स्टमा के एउटा के बुझ्यौँ, सिङ्गो कुसियो बनाउनु पर्छ भन्ने कुरा बुझ्यौँ। सिङ्गो कुसियो भने डिक्लेरेसन फर्म यो कसले बनाउने भन्दाखेरि नियोकुरिनीले बनाउने, सामान पठाउने मान्छेले बनाउने। तर यो कस्तो छ भने सामान पठाउने मान्छेले बनाउने हो, तर यो बनाउने फर्मेटहरू सबै चाहिँ उन्सोजी योसियासँग हुन्छ है त यो फर्मेटहरू चाहिँ। अनि त्यो उन्सोजी योसियाको फर्मेटमा हामीले चाहिँ यो data fill up, form fill up गर्ने, अनि त्यसपछि गएर चाहिँ सिग्नेचर गर्ने, स्ट्याम्प गर्ने लगाएर पठाउने काम हो है त। यो फर्मेट चाहिँ उन्सोजी योसियासँग हुन्छ। नेपालको केसमा चाहिँ यो रहेछ, अब जापानको केसमा अलिक फरक हुनसक्छ है त। यो फर्मेट चाहिँ नेपालको केसमा हामी जस्तै कि हामीले नै भनौँ न, प्रकाश देवकोटा सानले नै चाहिँ सामान पठाउँदै रहेछ भने प्रकाश देवकोटा सानलाई यो पठाउँदै गरेको यो वस्तु चाहिँ डेन्जर गुड्स भनेर थाहा नहुन सक्छ होइन, थाहा नहुन सक्छ। अब उसलाई कसरी कुन के कसरी बनाउने यो हाम्रो यो के अरे सिङ्गो कोसियो कसरी बनाउने भनेको थाहा नहुन सक्छ। अनि त्यसो त्यही भएर चाहिँ फर्मेट चाहिँ कोसँग हुने भयो भने प्रकाशको सामान पठाउँदैछ प्रकाशले, तर फर्मेट चाहिँ यता उसमा हुने भयो है त, हाम्रो पशुपति कार्गोमा चाहिँ हुने भयो। उदाहरणको लागि पशुपति कार्गो भनेको है त, यो मैले पशुपति कार्गो भनेको साँच्चै कि छ कि छैन मलाई थाहा छैन। यसरी चाहिँ फर्स्टमा के रहेछ त, डिक्लेरेसन फर्म भर्नुपर्छ भन्ने कुरा है त। रुलको किकेन बुचुको युसो रुलमा फर्स्टमा डिक्लेरेसन फर्म फिलअप गर्ने। डिक्लेरेसन फर्म कस्तो हुन्छ भनेर स्याम्पल यो हो है त। डिक्लेरेसन फर्मको स्याम्पल यो हो। यो फर्म चाहिँ यस्तो खाले फर्म चाहिँ हामीले भरेर दिनुपर्छ, जस्तै कि उसको डेन्जर गुड्स चाहिँ कुन हो भने यो रहेछ है त। यो चाहिँ भरेर दिनुपर्छ। दिइसकेपछि यो नियुकुरिनीले भरेको है। यो निवानमा हेरौँ त, निवानमा चाहिँ राबेरु नो च्योको, राबेरु भनेको डेन्जर गुड्सको लेबलहरू भनेर भनेको, लेबल भनेको तलपट्टि हिजो मैले देखाएको थिएँ हाम्रो बुकको तल हेरौँ 9वटा वस्तुको लेबलहरू, त्यो लेबल चाहिँ टाँस्नुपर्छ, त्यो लेबल चाहिँ टाँस्नुपर्छ है त। डेन्जर गुड्सको लेबल चाहिँ टाँस्नुपर्छ भनेर भनेको है त। लेबल टाँसेन भने चाहिँ वस्तु चिन्दैन, छुटिँदैन नि त। अनि त्यही भएर त्यो लेबल भनेको चाहिँ तलको है त, यो तलको भनेको बुकको तल पनि दिएको छ होला। 9वटा लेबल हुन्छ, 9वटा लेबल हुन्छ। म फेरि एकचोटि देखाएँ है त। यो लेबल टाँस्नुपर्छ भनेको यो लेबलहरू कुन चाहिँ वस्तुको लेबल यो हो, कुन चाहिँको यो हो भन्ने कुरा है त। एकैछिन ल साथीहरू, म थोरै पानी खान्छु, अनि त्यसपछि पानी खाएर 1 मिनट जति लाग्छ है, म आइहाल्छु, यो आइहाल्छु है, म यही बसिराख्नु है, कहीँ नजानु होला। ओके, यो पोइन्ट बुझ्नुभयो है, लेबल टाँस्नुपर्छ भनेको फर्स्टमा हामीले सिङको कुसियो बनाउनु पर्छ भनेर भन्यो। अनि त्यसपछि गएर दोस्रोमा चाहिँ दुई नम्बरमा के गर्यो त? लेबल टाँस्नु। अहिले पढिरहेको के हो? टाइटलसँग कनेक्ट गरेन भने चाहिँ बुझ्दैन है त। ढुवानीको तीनवटा पोइन्टहरू। ढुवानी भनेको डेन्जर वस्तु ढुवानीको तीनवटा पोइन्टहरू। तीनवटा मध्ये फर्स्ट पोइन्टमा नियोकुरिनिनले चाहिँ सिङ्को कोस्यो बनाउनु पर्छ है त, फिलअप गर्नुपर्छ। दोस्रोमा डेन्जर वस्तुमा चाहिँ दोस्रोमा के भने राबेरो च्योपो भनेको दोस्रोमा चाहिँ लेबल टाँस्नुपर्छ है त। किकेन बुच्चुनी ओ जिते डिपेन्डिङ अन किकेन बुचु है त। किकेन बुचु चाहिँ कुन चाहिँ किकेन बुचु त तलको 9वटा क्लासमा चाहिँ कुन चाहिँ हो त्यो अनुसारले चाहिँ राबेरुहरू चाहिँ टाँस्ने भन्ने कुरो गर्यो। अनि त्यसपछि राबेरु टाँसी सदा मिरारे त राबेरु हो ओसो बुचुनी प्याकेजिङ बाहिर प्याकेजिङ गरेको हुन्छ होइन। प्याकेजिङमा चाहिँ प्याकेजिङको बाहिर चाहिँ राबेरू चाहिँ टाँस्नु भनेर भनेको है त। प्याकेजिङ गरेको हुन्छ, प्याकेजिङको बाहिर चाहिँ राबेरू टाँस्नु भनेर भनेको। अनि त्यसपछि कोम्पो प्याकेजिङको कुरा गरेको छ। प्याकेजिङको हिन्मे गोतो सदा मिरारे त ओहो नि सिधा गते कोन्पो। यो कोम्पो भनेको चाहिँ के हो भने प्याकेजिङ गर्नु भनेर भनेको। यो प्याकेजिङ पनि जस्तो पाए त्यस्तो गुड्सले गर्न पाउँदैन। यो डेन्जर गुड्सको चाहिँ प्याकेजिङको पनि वस्तुहरू युएनले सर्टिफाइड गरेको हुन्छ होइन। कुन प्रडक्टको लागि कस्तो खाले चाहिँ प्याकेजिङ मटेरियल चाहिने हो त्यो अनुसारले प्याकेजिङ गर्ने। प्याकेजिङ गरिसकेपछि चाहिँ राबेरू च्योपो यो राबेरू चाहिँ टाँस्ने, प्याकेजिङको बाहिर चाहिँ राबेरू टाँस्ने भनेर भनेको। यदि मैले लेख्नु पऱ्यो उ गर्नु परेको भए यो चाहिँ मलाई चाहिँ 2 चाहिँ 3मा 3 चाहिँ 2मा गरेको भए चाहिँ राम्रो हुन्थ्यो है पोइन्टहरू। यो तीनवटा पोइन्टलाई चाहिँ फलो गर्नु है त। डेन्जर वस्तुको रुलमा चाहिँ तीनवटा कुरा। फर्स्टमा हामी सिङ्को कोसियो बनाउने, दोस्रोमा एकछिनको लागि यो चाहिँ हामी 3को चाहिँ 2मा भनौँ है त। दोस्रोमा प्याकेजिङ गर्ने, प्याकेजिङको बाहिर चाहिँ लेबल टाँस्ने है त। लेबल भनेको यो चाहिँ वस्तु हो भनेर जनाउने एउटा स्टिकर टाँस्ने भनेर भनेको है 2 नम्बरको चाहिँ। यसरी चाहिँ यो तीनवटा पोइन्टलाई चाहिँ पालना गर्नु भनेर भनेको। सुमित्रा सान बुझ्नुभयो तीनवटा पोइन्ट?
सेन्से।
ओके, ल आज हामी अर्को नयाँमा जाउँ। नियोकुरिनिन्तो उन्सो जिग्यो सानो याकुवारी। यो दुईजना मान्छे चाहिँ राम्रैसँग चिन्नुपर्ने हुन्छ है। नियोकुरिनिन सामान पठाउने व्यक्ति र ट्रान्सपोर्टेसन कम्पनीको चाहिँ याकुवारी भनेको जिम्मेवारीहरू है त। दुवैको आफ्नो आफ्नो जिम्मेवारी छ। फर्स्टमा के रहेछ हेरौँ त। फर्स्टमा नियोकुरिनिनको जिम्मेवारी भनेको के हो भनेर लेखेको छ है त। युसोहिन गा किकेनबुचुनी गाइतो सुरु हो हानबेचुनो उयो। युसोहिन भने पठाउने वस्तु चाहिँ किकेनबुचु हो भनेर गाइतो सुरु भने क्लासिफाइड गरेपछि भनेको है त। यो चाहिँ डेन्जर वस्तु हो भनेर चाहिँ थाहा पाएर यो डेन्जर वस्तुको पनि यो नम्बरको चाहिँ डेन्जर वस्तु हो भनेर हानबेचु भनेको वर्गीकरण गरिसकेपछि हानबेचु न उयो भनेको वर्गीकरण गरिसकेपछि भनेर भनेको है त। अब गाइतो सुरु पनि वर्गीकरण गर्नुको, हानबेचु भनेको छुट्याउनु है त। वर्गीकरण गर्नु छुट्याउनु अब के भन्ने उस्तो उस्तै मिनिङमा छ है त। नेपालीमा चाहिँ के भन्ने, नेपाली ल्याङ्ग्वेजमा चाहिँ यो चाहिँ किकेन बुचु हो भनेर पहिला चाहिँ थाहा पाउने, छुट्याउने, छुट्याइसकेपछि यो हानबेचु सुरु भने के अरे गाइतो सुरु भनेको चाहिँ के हो भने किकेन बुचुको चाहिँ कुन चाहिँ नम्बरको किकेन बुचु हो त। जस्तै 3 नम्बरको किकेन बुचु 3 नम्बर चाहिँ पर्यो भनेर छुट्याइसकेपछि भनेर भनेको है त। किकेन बुचु सिंहको कोस्यो साकुसे, त्यसपछि किकेन बुचुको किकेन बुचु हो भनेर छुट्याउने काम गर्यो नियोकुरिनिनले फर्स्टमा है त। अन्त दोस्रोमा अनि किकेन बुचुको सिंहको कुस्यो बनायो, सिंहको कुस्यो बनायो। सिंहको कुस्यो भनेको किकेन बुचुको डिस्क्रिप्सन है त। माथि पनि सिंहको कुस्यो कुरा माथि पनि भनेको थियो। डेन्जर गुड्सको चाहिँ डिक्लेयर गरेको है त। यो चाहिँ डेन्जर वस्तु हो भनेर पठाउने मान्छे डिक्लेयर गरेको, डिक्लेरेसन फर्म भर्यो दोस्रोमा। अनि त्यसपछि गएर हिन्मेनी ओजी त तेकिसेचुन राबेरु च्योफु कोन्बो ओ जिस्सु सुरु जिस्सी भनेर भने है त। र प्रोडक्ट वाइज प्रोडक्ट अनुसारले चाहिँ कुन चाहिँ प्रोडक्ट हो त्यो अनुसारले चाहिँ हेरेर चाहिँ मिल्ने खाले लेबल टाँस्ने काम र कोम्पो ओ जिसी भनेको र प्याकेजिङ गर्ने काम है त। यति काम चाहिँ के गर्छ त निओकोरिनिनले गर्छ। नि सामान पठाउने मान्छेले डेन्जर वस्तु हो भनेर छुट्याउने काम गर्छ र क्लासिफाइड गर्ने, डेन्जर वस्तुको पनि कुन चाहिँ क्लास हो, 9वटा क्लासमा चाहिँ कुन चाहिँ क्लासको हो भनेर छुट्याउने काम गर्छ एक नम्बरमा है त। सामान पठाउने मान्छेले डिक्लेरेसन फर्म भर्छ है त। डिक्लेरेसन यो चाहिँ डेन्जर वस्तु हो भनेर डिक्लेयर गर्छ। अनि प्रोडक्ट अनुसारले चाहिँ राबेरो टाँस्छ, सामान पठाउने मान्छेले राबेरो टाँस्छ। प्रोडक्ट अनुसारले चाहिँ कोम्पो ओजिसी भनेको चाहिँ प्याकेजिङ गर्छ है त। प्रोडक्ट अनुसारले प्याकेजिङ गर्छ। नियोकोरिनिनको काम के हो भन्दाखेरि यही है त। कतिवटा भयो त? 1 2 3 4वटा है त। चारवटा काम चाहिँ नियोकोरिनिनले गर्छ। नियोकोरिनिनको काम बुझ्नुपर्छ, यो बुझेन भने चाहिँ अलिकति बुझ्न गाह्रो छ है, सबैले बुझ्नु पर्यो। रजनी बलसान बुझ्नुभएको हो यो? रजनी बल
हाई सेन्से।
तपाईँले बुझ्नुभयो यो ए नम्बरको नियोकोरिनिनको कामहरू भनेको?
यो अलिकति सुरुको लाइन मात्र बुझेँ सेन्से, यो पठाउने वस्तु किनबुझ हो भनेर छुट्याउनु पर्छ भन्नुभएको थियो।
किन भर्खर सुन्नुभएको?
नेट यहाँ स्लो छ, यहाँ अलिक हल्ला पनि छ।
कहाँदेखि हो तपाईँ?
म यहीँ हो, काठमाडौँ हो।
कहाँ यहीँ भनेको?
साइन एजुकेसनबाटै हो म।
अहिले घर बसाइ कहाँ हो?
ए यता इमाडोल।
अहिले त राम्रै सुनिरहेको छ, बोलिराखेको छ तपाईँसँग त म।
ए घरिघरि नेट कस्तो आउँछ यहाँ। अरू पनि हुन्छ अनि हल्ला हुन्छ फेरि।
ओके ल ठिक छ। अहिले तपाईँको नेट गएको रहेछ, एकछिन है त, नेट गएको रहेछ।
हजुर।
अब अहिले एक मिनट पछाडि म तपाईँलाई फेरि सोध्छु है त। रजनी बलसान त्यही हो।
हुन्छ।
रामबाबु मगरसान म्युट अन गर्नुहोस् त। रामबाबु मगरसान।
हाई सेन्सेई।
ओके, रजनी तामाङ, रजनी बलसानलाई बुझाइदिनु पर्यो इचिबानको निउकोरिनिनको याकुवारी भनेको के हो?
हजुर सेन्सेई।
निउकोरिनिनको याकुवारी के हो भन्ने कुरा चाहिँ यो चारवटा निउकोरिनिनको याकुवारी चाहिँ चारवटा छ। यो चारवटा चाहिँ रजनी सानलाई बुझाइदिनु पर्यो भनेको क्या।
सेन्सेई म बाहिर गएको थिएँ, मलाई एकैछिन मलाई हेर्न दिनु न त, एकछिन पछि सोध्नु म भनिदिन्छु।
बाहिरै हो र? ओके ल म्युट गर्नुहोस् तपाईँ। विमल घिमिरेले भन्दै हो।
हजुर सेन्से, म भनिदिउँ भनेर।
ओके ल विमल घिमिरेको, ल विमल घिमिरेले भन्नुहुन्छ रजनी सानले फेरि पनि म सोध्छु है त रजनी सान, ल अब अघि त तपाईँको नेट गाह्रो भएको थियो, अहिले कस्तो हुँदैछ? विमल घिमिरे सान एक्चुअली निओकोरिनिनको याकुवारी यो बुझ्दैन भने चाहिँ अझै पनि तलतिर कुरा बुझ्दैन, त्यही भएर चाहिँ बुझ्न जरुरी छ है त। ल याकुवारी के रहेछ भनिदिनुहोस् त विमल घिमिरे सान।
नियोकुरिनिनको चाहिँ के भनेको छ भने युसोबिन गा किकेन बुचुनी गाइतो सुरुगा हो हान्जी चुनौए भनेको चाहिँ पठाउने, किकेन बुचु भनेको डेन्जर वस्तु चाहिँ क्लारिफाइड गरेर छुट्याएर, अनि किकेन बुचुनो सिन्कौ सानो साकुसै भनेको चाहिँ त्यसको डिक्लेरेसन फर्म बनाउने, अनि हिन्बै भनेको नाम त्यसको नाम चाहिँ निर्धारण गरेर उपयुक्त लेबल टाँस्ने र लेबल टाँस्ने अनि लेबल चाहिँ कार्यान्वयन गर्ने भनेको छ।
के हो लेभल चाहिँ कार्यान्वयन गर्ने भनेको होइन है। यो कोम्पो ओ जिसी भनेको, कोम्पो भनेको के हो?
प्याकेजिङ।
प्याकेजिङ गर्ने है त, प्याकेजिङ गर्ने, प्याकिङ गर्ने भनेको है त।
ए प्याकिङ गर्ने, सरी सेन्से। हजुर, त्यसलाई लेबल टाँस्ने अनि प्याकिङ गर्ने भनेको।
मलाई एक नम्बरमा यो, दुई नम्बरमा यो भनेर ल विमल सर एकचोटि एक नम्बरमा यो गर्ने, दुई नम्बरमा यो गर्ने, नम्बर वाइज छुट्याएर भनिदिनुहोस् त।
पठाउने डेन्जर वस्तुलाई सुरुमा चाहिँ त्यसको क्याटेगोरी छुट्याउने, अनि त्यसको चाहिँ डिक्लेरेसन फर्म बनाउने, अनि त्यसको चाहिँ अब हजुर
एक नम्बरमा हो, एक नम्बर कुन चाहिँ हो?
एक नम्बरमा चाहिँ अब त्यो किकेन बुचु हो कि होइन भनेर पहिला निर्धारण गर्ने होइन।
हजुर।
अनि त्यस पछाडि त्यो कुन क्याटेगोरीमा पर्छ भनेर क्याटेगोरी छुट्याउने।
हजुर।
अनि त्यस पछाडि अब त्यसको किकेन बुचुको चाहिँ अनि डिक्लेरेसन फर्म बनाउने।
त्यस पछाडि भनेको 2 नम्बरको होइन, 2 नम्बर, 1 नम्बर यो, 2 नम्बर यो, 3 नम्बर यो भन्नु भनेको। 2 नम्बरमा चाहिँ के गर्ने? किकेन बुचुको किकेन बुचु सिङ्गोको सियो बनाउने।
डिक्लेरेसन फर्म बनाउने।
3 नम्बरमा
हजुर। 3 नम्बरमा चाहिँ हिनमै चाहिँ 23 तेकिसेचु गर्ने।
राबेरू टाँस्ने भनिदिनु है त, राबेरू टाँस्ने, लेबल टाँस्ने।
हजुर।
4 नम्बरमा
त्यसको हजुर लेभल टाँस्ने अनि 4 नम्बरमा चाहिँ प्याकिङ गर्ने।
ओके ल राम्रो ल, ओके ल ठिक छ। अब मलाई रजनी बलसान,
हाई सेन्से,
यतिखेर तपाईँको नेट कस्तो चल्यो? थोरै अगाडि
राम्रै चलिरहेको सेन्से, राम्रै चलिरहेको।
सुनेको हो सबै?
हजुर सुने।
ओके ल त्यसो हो भने 1 नम्बरमा यो हामी नियोकोरिनिनको रोलहरू पढिरहेछौँ, के रहेछ भनिदिनुहोस् त।
एक नम्बरमा चाहिँ पठाउने वस्तु डेन्जरस हो भनेर छुट्याउने, अनि दुईको चाहिँ डेन्जरस वस्तु यसको डिक्लेरेसन फर्म बनाउने, तिनमा चाहिँ कुन प्याकेजिङमा पर्छ भनेर छुट्याउने,
होइन, 3 नम्बरको मिलेन।
चारको चाहिँ
राबेरो च्योपो।
लेबल टाँस्ने सर, लेबल डेन्जरस वस्तुको लेबल टाँस्ने, अनि चारमा चाहिँ प्याकेजिङ गर्ने।
अनि राम्रो सुन्नुभएछ त। अनि तपाईँको नेट अब आज चाहिँ राम्रो सुन्यो। काठमाडौँ उपत्यकाको नेटले चाहिँ यस्तो गर्यो भने त हाम्रो भ्याली बाहिर बसेको साथीहरूले त के भन्ने? त्यो कारणले गरेर रजनीको कुरा चाहिँ सिधा सिधी झुट जस्तो छ। अबदेखि झुट नबोल्नु है।
होइन सेन्से, झुट चाहिँ बोलाएन, यहाँ थुप्रोको कनेक्ट छ त्यसैले।
ओके, म भोलि पनि सोध्छु, पर्सि पनि सोध्छु, रजनीले त अब सधैँ सोध्छु म, अब मैले नोटिस गरिसकेको छु है त।
होइन सेन्से, हुन्छ।
ओके ल बीमा है त, बीमा सबैजना हो। उन्सो जी ग्योस्या भनेको पशुपति कारको भनेर भनेको थिएँ मैले, ट्रान्सपोर्टेसन कम्पनी, त्यसको चाहिँ याकुवारीहरू रोलहरू। यसको रोलमा फर्स्ट पोइन्टमा हेरौँ त, उन्सो ज्यो नादो, यो उन्सो ज्यो नादो भनेर भनेको छ। उन्सो ज्यो नादो दे हिन्मे खाकुनिन नो उये तेकिसेचुना राबेरु च्योपो कोन्पो गा ओकनावरेते इरु कोतो गा कोतो नादो ओ खाकुनिन सुरु भनेर भने है त। यो चाहिँ के भयो भने यहाँ एउटा बुझ्नुपर्ने टेक्निकल टर्म बुझ्नुपर्ने कुरा छ है त। उन्सो ज्यो भनेको चाहिँ कन्साइनमेन्ट नोट अथवा बिल भनेर भन्यो होइन। कन्साइनमेन्ट उन्सो ज्यो भनेको र माथिको हाम्रो के अरे हाम्रो उसको लागि चाहिँ उन्सो जियोसियाको लागि चाहिँ यो कन्साइनमेन्ट बिल हो होइन। अनि यो हाम्रो उसको नियोकोरिनिनको लागि सेम वस्तु चाहिँ नियोकोरिनिनको लागि के हो भने यो चाहिँ किकेन बुचुको चाहिँ डिक्लेरेसन फर्म हो है त। नियोकोरिनिनको लागि चाहिँ किकेन बुचुको
म्युट गर्न लगाउनु।
म्युट गर्नु भन्नु नि।
म्युट
कसको
राज राज भनेर आइरहेको छ, राज।
बल्ल तल्ल आएको, म आएको छु है भनेर देखाउनलाई हो। यहाँ मान्छे त छैन ऊ यहाँ, मैले यताबाट म्युट गरिदिएँ ल उसलाई। म फेरि पनि सुरुदेखि है त। यसलाई हामीले के भन्यो, यो अगाडि बनाएको हामी यो यसलाई के भन्यो अरे, यसलाई हामी के भन्यो त, सिङ्को कुस्यो भन्यो है त।
Declaration form, declaration form.
सिङ्को कुस्यो भनेर भन्यो। यो सिङ्को कुस्यो चाहिँ नियोकोरिनिनको लागि चाहिँ सिङ्को कुस्यो हो होइन। यो पढाउने मान्छेको लागि यही सिङ्को कुस्यो चाहिँ पठाउने कम्पनीको लागि चाहिँ यहाँ हेरौँ त, यहाँ एयरवे बिल नम्बर भनेर भनेको छ है त। यही पेज यही यसैले चाहिँ बोल्ने तरिका चाहिँ यो बनाउने यो चाहिँ बिल नम्बर हुँदो रहेछ होइन। यो खासमा कोसँग हुने रहेछ त, यो उन्चो जिग्योसियासँग हुँदो रहेछ यो चाहिँ। अनि यसलाई यो भर्ने काम यसलाई चाहिँ डिक्लेरेसन फर्म भनेर भर्यो उसले चाहिँ पठाउने मान्छेले चाहिँ। अब कार्गो कम्पनीको लागि यो के रहेछ त, यो चाहिँ एउटा कन्साइनमेन्ट बिल रहेछ है त। सामान पठाउने बिल भनेर भन्दो रहेछ है। यसलाई कन्साइनमेन्ट बिल भनेर भन्दो रहेछ है। यसलाई चाहिँ कन्साइनमेन्ट बिल भनेर के भन्यो त? उन्सोज्यो भनेर भन्यो, उन्सोज्यो अथवा कन्साइनमेन्ट नोट भनेर भन्यो। यो एउटै कुरा है त। उसले बनाएको डिक्लेरेसन फर्म र यसले बनाएको कन्साइनमेन्ट बिल भनेको एउटै कुरा भयो है त। यसमा चाहिँ लेखिएको हिन्मे खाकुनिन, अब प्रोडक्ट यसमा लेखिएको भनेको नियोकुनिनले लेखेको उहरू चाहिँ प्रोडक्टको नामहरू चाहिँ होइन, प्रोडक्टको नाम लेख्ने कसले भरेको फर्म भरेको कसले पठाएको छ, भरेको छ नियोकुनिनले भरेको छ है त। त्यसले भरेको कुरालाई के गर्ने त? खाकुनिन गर्ने। प्रोडक्टको नाम ठिक चाहिँ छैन, खाकुनिन गर्ने। अनि त्यसपछि उसले नियोकुनिनले टाँसेको राबेरु चोखो लेबल टाँसेको चाहिँ खाकुनिन गर्ने है त। लेबल टाँसेको ठिक चाहिँ छैन चेक गर्ने, प्याकेजिङ गरेको ठिक चाहिँ छैन चेक गर्ने है त। यसको उन्सो जिग्योस्याको काम चाहिँ के रहेछ त? उसले गरेको काम भेरिफाई गर्ने, नियोकुनिनले गरेको काम भेरिफाई गर्ने भनेर बुझ्नु। जस्तै कि प्रोडक्टको नाम ठिक छ कि छैन, जस्तै कि लेबल टाँसेको ठिक छ कि छैन, जस्तै कि प्याकेजिङ गरेको ठिक छ कि छैन, यो चेक गर्ने भनेर भनेको छ है त। यदि यो यसरी चेक गर्दाखेरि यसको काम बनाउने काम चाहिँ नियोकुनिनको भयो, खाकुनिन गर्ने काम चाहिँ यो उन्सो जिग्योस्याको भयो। केही गरेर चाहिँ हिबीगा अरू त के हो, यदि केही गरेर चाहिँ फरक भयो, दुइटैले भरेको, उसले भरेको नियोकोरिनिनले भनेको र उन्सो जिग्योस्याले भनेको चाहिँ फरक भयो भने नियोकोरिनिन नै खाकुनिन सुरु, नियोकोरिनिनसँग कन्ट्याक्ट गरेर यस्तो भएछ है भनेर खाकुनिन गर्नुपर्छ भनेर भनेको चाहिँ नियोकोरिनिनसँग कन्ट्याक्ट गरेर चाहिँ खाकुनिन गर्नुपर्छ भनेर भनेको छ। यो दुईजनाको रोलको कुराहरू, रोल कसको रोल के हो भन्ने कुरा यहाँ दिएको छ, यो बुझ्नुभयो होला जस्तो लाग्छ। बुझ्नुभयो? ओके,
बुझ्यो बुझ्यो।
ल बुझ्नै पर्यो, बुझेन छ भने म फेरि रजनी बललाई भन्न लाउँछु है त। रजनी बलसानले चाहिँ अब मलाई राम्रोसँग ध्यान दिएर सुन्नुहुन्छ भन्ने कुरो लागेको छ। अघिसम्म चाहिँ ध्यान नदिएको रहेछ, अलिक कम ध्यान दिएको रहेछ, अबदेखि ध्यान दिनुहुन्छ। ओके, नेक्स्टमा हेरौँ न, किकेन बुचु न तदासी हानबेचु। किकेन बुचुको चाहिँ सही क्लासिफिकेसन भनेर भनेको छ है त। किकेन बुचुको सही क्लासिफिकेसन भनेर भनेको छ। यो चाहिँ एउटा कोकुजी भन्ने नोटिस छ होइन, कसको भन्दाखेरि चाहिँ यो Ministry of Land Infrastructure Transportation and टुरिज्मको एउटा, यो पनि एउटा सानो एउटा टुक्रा हो है त। यो उसको त्यसको चाहिँ के हो भने एउटा जस टोटल नोटिसको एउटा एक्सर्प्ट भनौँ न, एक्सर्प्ट भनेको एउटा पार्ट मात्रै, थोरै समरी मात्र हो भनेर भनेको है त। त्यसमा चाहिँ किकेन बुचुको तथासी हानबेचु भने सही ठाउँमा छुट्याउने हो होइन। चुगिनो मनोका किकेन बुचु अनि तलको तल चाहिँ किकेन बुचुको चाहिँ क्लासिफाइड गरेको छ भनेर भनेको छ है त। यसको चाहिँ हाम्रो Ministry of Land Infrastructure Transportation Tourism, जुनलाई चाहिँ हामीले के भन्यो भन्दाखेरि चाहिँ यहाँनिर Ministry of Land Infrastructure Tourism भनेर चाहिँ के भन्यो, यहाँनिर कोकुदो कोचुस्योको चाहिँ एउटा लिफलेट छ भनेर बुझौँ है त। यो एउटा प्याम्पलेट छ, त्यो प्याम्पलेटलाई चाहिँ हामी पढ्दैछौँ। अब यसको चाहिँ अथवा डेन्जर वस्तुहरूको क्लासिफिकेसन चाहिँ त्यसमा गरेको छ है त। Ministry of Land Infrastructure Transportation and टुरिज्मले चाहिँ डेन्जर वस्तुलाई क्लासिफाई गर्यो। एक नम्बरको डेन्जर वस्तु खायाको रुई, खायाको रुई भनेको विस्फोट पदार्थ। यो चाहिँ नम्बर चाहिँ एक नम्बरमा यो पर्छ, दुई नम्बरमा यो पर्छ भने कन्ट्रै गर्नु है त। कन्ठ गरेन भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, कन्ठै गर्नु। एक नम्बरमा खायाको रुई, खायाको रुई भनेको विस्फोटक पदार्थ। त्यसको उदाहरणहरू पछाडि दिएको त्यो हामी हेरौँला एकछिन ल। यहाँ साथीहरूले म मेरो माइन्ड के छ, यो गाङसल मलाई के पठाएको?
सेन्से मेरोमा केही देखेन के।
अरू साथीहरूको के छ, देखेको छै छैन?
देखेछ
देखेछु
तिमी आउट भएर आउनु फेरि भने है।
हस् सेन्से।
ओके, म फेरि पनि कन्टेन्टमा आएँ। डेन्जर वस्तुको टाइपहरू एक नम्बरमा खायाको रुई, दुई भोलि म सोध्छु है त कुन नम्बरमा कति भन्यो, यो कन्ट्याक्ट गर्नुभयो। दुई नम्बरमा चाहिँ को आचु कासु रुई, दुई नम्बर, एक नम्बरमा विस्फोट जति विस्फोटक पदार्थ जति एक नम्बर, दुई नम्बरमा हाई प्रेसर ग्यासहरू, ग्यासको नाम आयो कि गासु भन्ने शब्द आयो कि यो चाहिँ दुई नम्बर भनेर सम्झिने। तिन नम्बरमा इन्कासे एकिताइ, ज्वलनशील एकिताई भन्ने शब्द याद गर्नु है। एकिताई भन्ने शब्द दुई तीनचोटि आएको छ, त्यही भएर सब याद गर्नु। एकिताई भनेको लिक्विड पदार्थ है त। एकिताई भनेको लिक्विड पदार्थ। 3 नम्बरमा चाहिँ ज्वलनशील लिक्विड पदार्थ भनेर सम्झिनु है त, ज्वलनशील लिक्विड पदार्थ। 4 नम्बरमा चाहिँ खानेन्सी बुसिचुरी भनेको 4 नम्बरमा चाहिँ खानेन्सी भनेको ज्वलनशील पदार्थ है त। यो 3 नम्बरको चाहिँ लिक्विड पदार्थ, 4 नम्बरको चाहिँ ठोस पदार्थ। अनि 1 नम्बरको विस्फोट, मैले पनि सम्झिरहेको छु, तिमीहरू पनि सम्झिनु। 1 नम्बरमा विस्फोटक पदार्थ, 2 नम्बरमा ग्यासको पदार्थ, 3 नम्बरमा आगो लागि भइहाल्ने तरल पदार्थ, एकिताई भनेको तरल है त। एकिताई सम्झ्यो भने धेरै ऊ हुन्छ है त। इन्खासे भनेको यो आगो जल्ने टाइपको भनेर भनेको है त, आगो बल्ने टाइपको भनेर भनेको। 4 नम्बरको चाहिँ खानेन्सी बुसिचुरी, यो चाहिँ ठोस पदार्थ है त, जस्तै कि कोइला। 4 नम्बरको चाहिँ ज्वलनशील ठोस पदार्थ भनेपछि 2 3 4 चाहिँ ज्वलनशील रहेछ होइन। एकको चाहिँ यो पनि खासमा विस्फोट पनि आगो निक्लिन्छ है त, विस्फोटमा पनि। 2 3 4 चाहिँ ज्वलनशीलसँग सम्बन्धित छ भनेर बुझ्दा हुनुभयो। 5 नम्बरमा चाहिँ साङ्कासे बुसिचुरी अक्सिडाइजिङ पदार्थ। अक्सिडाइजिङ पदार्थ भनेको चाहिँ अक्सिजन निर्माण गर्नलाई हेल्प गर्ने पदार्थ है त। अक्सिजन निर्माण गर्नलाई हेल्प गर्ने पदार्थ। कुनै कुनै वस्तु यस्तो हुन्छ अक्सिजनको सम्पर्कमा आउनै मिल्दैन, अक्सिजनको सम्पर्कमा आयो कि त्यो वस्तु चाहिँ ब्लास्ट हुन्छ, आग लागि भइहाल्छ। हो, यस्तो पदार्थहरू चाहिँ प्लेनमा चाहिँ अरू कुनै एउटा चाहिँ अक्सिजनको सम्पर्कमा आउन नपाउने, नमिल्ने, आउन नमिल्ने वस्तु छ भने यसरी हामी यो चाहिँ यो अक्सिजन मात्रै उत्पन्न हुने वस्तु चाहिँ डेन्जर वस्तुमा पर्दो रहेछ 5औं नम्बरको है त। 5 नम्बरमा अक्सिजन भनेर सम्झिँदा हुन्छ। 6 नम्बरमा चाहिँ विषादी भनेर सम्झिनु होइन। दोकुबुचुरुई भनेर भन्यो होइन। दोकुबुचुरुई भनेको चाहिँ यो चाहिँ विष भनेर सम्झिनु है। दोकुबुचु भनेको विष है त, विष भनेर सम्झिनु। 6 नम्बरमा विष भनेर सम्झिनु। 6 नम्बरमा चाहिँ विष, विषालु पदार्थ 6 नम्बरमा भनेर सम्झिनु। 7 नम्बरमा चाहिँ होस्यासी बुसिचु भनेर भनेको। 7 नम्बरमा चाहिँ रेडियो एक्टिभ पदार्थ भनेर भनेको छ होइन। रेडियो धर्मी पदार्थ भनेर भनेको छ। रेडियो एक्टिभ पदार्थ भनेको चाहिँ अब यो चाहिँ डाइरेक्टली देख्दैन, तर यसलाई के भन्छ, रेडियो एक्टिभ मेटेरियल भनेको कतिले सुन्नुभएको होला होइन। अहिले चाहिँ एकछिनमा आउला यसको बारेमा। अहिले चाहिँ हामीले चाहिँ 7 नम्बरमा चाहिँ यो रेडियो एक्टिभ पदार्थहरू, क्यान्सर गर्न सक्ने पदार्थहरू 7 नम्बरमा पर्छ भनेर सम्झिनु होला। 8 नम्बरमा चाहिँ फुस्योकुसे बुसिचु भनेर भन्यो होइन। यो भनेको चाहिँ मैले यसको सिम्पल यसलाई सम्झिनु होला। 8 नम्बरमा एसिड भनेर सम्झिनु है त। एसिड जन्य पदार्थहरू चाहिँ 8 नम्बरमा पर्छ, फुस्योकुसे बुसिचु भनेर भन्छ है त। अनि 9 नम्बरमा चाहिँ अदर गुड्स भनेर भने चाहिँ 8सम्म नपरेको 9 नम्बरमा सोनो तानो युगाई बुक्केन, त्यो बाहेकको डेन्जर वस्तु 9 नम्बरको चाहिँ है त। 9 नम्बरको चाहिँ त्यो बाहेकको डेन्जर वस्तु भनेको चाहिँ 9 नम्बरको त्यो बाहेकको डेन्जर वस्तुहरू भनेको तलको यो है त। 9 नम्बरको त्यो बाहेकको डेन्जर वस्तु यिनीहरू है त, तलको यो है त। यो चाहिँ 9 नम्बरको है त, 9 नम्बरको त्यो बाहेकको डेन्जर वस्तु भनेर भनेको छ। यसरी 9वटा क्लासमा चाहिँ वर्गीकरण गरेको छ। यो 9वटा क्लास गरेको भनेको चाहिँ एउटा उन्चो जिग्योसियाले क्लासिफाइड गरेको पनि होइन। यो चाहिँ यो क्लासिफाइड गरेको भनेको चाहिँ हाम्रो युएनले नै गरेको है त। युएनले नै गरेको, संसारभरि एउटै हो है त। जापानमा पनि त्यही हो, यो 1 नम्बर भनेको जापानमा पनि यो खायाको रुई नै हो, अमेरिकामा पनि खायाको रुई नै हो, नेपालमा पनि खायाको रुई नै हो है त 1 नम्बर भनेको। त्यही भएर संसारभरि एउटै हो। यसले कसले डिक्लेयर गर्यो भनेर भन्दाखेरि यसलाई चाहिँ युएनले गर्यो है त। 1 नम्बरमा खायाको रुई पर्छ, 2 नम्बरमा चाहिँ को आचुकासु रुई पर्छ भने यसरी चाहिँ 1मा यो, 2मा यो, 3मा यो भनेर 9 नम्बरसम्म चाहिँ याद गर्नै पर्छ है त, याद गर्नै पर्छ है, याद गर्ने। ओके ल एकछिन ब्रेक लिउँ होला। 9:03 भएछ होइन। 9:15 सबैजना इन हुनुहोस् ल, सबैजना।
हस् सेन्से।
9:15 सबैजना इन हुने, सबैजना ब्रेक लिने, एकछिन ब्रेक लिँदा हुन्छ, लिभ भएर जाँदा हुन्छ। 9:15 म पनि आउँछु, तपाईँहरू पनि आउनु होला।
हाई सेन्सेई।
लागि चाहिँ यो भयो।
अनि ब्रान्चको साथीहरूले चाहिँ एकचोटि ब्रान्चमा भइसक्यो होला जस्तो लाग्छ, ब्रान्चमा उनीहरूले आफैले पनि बनाइराखेको छ, मलाई पठाउँछ पठाउन चाहिँ एकचोटि।
सेन्से, म पनि अफिसमा आएर फर्म भरेको थिएँ, राम सेन्सेले भरिदिनु भएको थियो फर्म।
हो, तपाईँको चाहिँ यता भइस 54 जनाको भएको छ है, 54 जना अफिस भिजिट गर्ने चाहिँ भएको छ, बाँकीको चाहिँ 54 जनाभन्दा बढी छौँ नि हामी।
ए।
अनि बाँकी चाहिँ अनलाइनबाट आफैले गरेकोहरू पनि छ, जो आफैले गरेकोहरू छुटेको कारणले गर्दा त्यो चाहिँ खोजेको है त।
मेरो त फर्मै हरायो भन्नुभएको थियो कुन चाहिँ अस्ति जाँदाखेरि।
विजय थापाले के भन्नुभयो?
सेन्से मेरो त फर्मै हरायो भन्नुभएको थियो कि म्याडमले फर्मै भेटाउनु भएन।
के फर्म?
त्यो पेन्डिङ पैसा तिर्नु गएको थिएँ मैले अस्ति, अनि फर्मै हरायो, फर्मै भेटेन विशेष तपाईँको भन्दै हुनुहुन्थ्यो। मेरो त
बिल्डिङको
को पैसा तिर्नु गएको थिएँ मैले 10,000 तिर्न थिएँ पेन्डिङ। अनि त्यति बेला जाँदाखेरि अनि मेरो फर्म खोज्नु भएको थियो, फर्मै भेटाउनु भएन कि।
कुन फर्म?
फिजिकल फर्म भन्दै हुनुभयो यहाँले।
त्यो फर्म एडमिसन फर्म हुन्छ नि सेन्से, त्यो एडमिसन फर्म के।
एडमिसन फर्म कहाँ गएछ त? अनि त्यो त नआउनु पर्ने त्यस्तो त।
ए अस्ति त्यस्तो भयो, म भेटेन भन्छु भन्नुभएको, भन्नु भएन, त्यहाँबाट केही इन्फर्म गर्नु भएन।
ए ओके, ल त्यो छुट्टै कुरा हो, यो अहिले मैले भनेको छुट्टै कुरा है त।
सेन्से त्यो जिमेलमा पछि आउँछ भन्दै हुनुहुन्थ्यो सेन्से, कहिले आउँछ त्यो? मतलब आएको छैन
त्यो एक हप्ता अगाडि आउँछ, एक हप्ता बाँकी छ ल। अझै पनि एक हप्ता होइन, अझै पनि हाम्रो कति दिन बाँकी छ? 20 दिन बाँकी छ ठ्याक्कै आजको दिनबाट। आज 22 भयो, अनि हाम्रो 12को एक्जाम हुँदाखेरि एक हप्ता अगाडि आउँछ है त।
सेन्से,
हजुर
त्यो तपाईँले टिपोट गरेको नाम भन्नुभयो नि,
हजुर,
हामीले उतै आएर फर्म भरेकोहरू त्यो चाहिँ कसको छ भनेर तपाईँले सेयर गर्नुहुन्छ एकचोटि कन्फर्म गर्नको लागि?
म एकचोटि यो सबैजनाको भइसकेपछि फेरि ग्रुपमा हालिदिन्छु है त। म सबैजनाको भइसक्यो, भोलि आज धेरैजनाले पढाउनु भएको छ, म ग्रुपमा हालिदिन्छु।
हजुर, ए हुन्छ सेन्से, हस्।
सेन्से हामीले चाहिँ केमा पठाइदिने हो?
हजुर,
केसमा पठाइदिने हो?
ए वाट्सएप नम्बरमा यसै ग्रुपमै हाल्ने नै हुन्छ। ग्रुपमा त अब पर्सनल इन्फर्मेसनहरू किन हाल्नु, मलाई पर्सनली पठाइदिँदा नै हुन्छ है त वाट्सएपको नम्बरबाट।
ए हस्।
ए ल, सुमन साई के थियो?
सुमिमासेन सेन्से।
हजुर सुमन साई,
यो मैले के बुझिनँ कि हजुर भर्खर आएको, हजुरले के भन्नुभएको थोरै हल्का पछि फेरि बुझाइदिनु न।
ए ग्रुपमा मैले जुन ऊ हालेको छु नि डाटा, यो डाटा चाहियो भनेर भनेको छु नि,
हजुर।
त्यो डाटा चाहिँ प्रोभाइड गरिदिनु भनेर भनेको। तपाईँले यहाँ अफिसमा आएर फर्म भन्नुभयो कि तपाईँ आफैले फर्म भन्नुभएको?
आफै मोबाइलदेखि भरेको सेन्से फर्म।
हजुर,
आफै फोनबाटै भरेको।
आफै भरेको हो?
हजुर।
आफै भरेको हो भने चाहिँ तपाईँको डाटा मसँग आएको छैन, त्यो डाटा चाहिँ मलाई उपलब्ध गराइदिनु है।
ए हस् सेन्से।
ओके, अनि यहाँ दिपक सेन्सेको को को स्टुडेन्टहरू हुनुहुन्छ?
はい、先生。
सागर विकी छ न एकचोटि त्यो उता त्यो बासु सरले तपाईँहरूको त्यो डाटाहरू फर्म भर्नुभयो कि भएन एक्सेलमा होइन?
हजुर हजुर।
त्यो भरेको छैन भने भरेर पठाइदिनु लाउनु है मलाई।
हुन्छ सेन्से, भोलि कुरा गरेर भन्छु।
हुन्छ, त्यो बासु सरलाई मैले दिइसकेको छु,
हजुर।
अनि उहाँसँग फर्म भरेर मलाई पठाइदिनु लाउनुहोस् है त।
हुन्छ सेन्से।
ओके ल, अबको हामी 9:21 भएछ होइन, अबको 9:45सम्म हामी सर क्लास गरौँ। सबैजना आउनुभएको छ। अनि अस्ति नै मैले एउटा रिक्वेस्ट गरेको थिएँ सबैजनालाई, एउटा साइनको एउटा रिभ्यू चाहिँ गरिदिनु न भनेर भनेको थियो। कतिजनाले चाहिँ मन नपरेको रहेछ, मन नपरेकोमा चाहिँ दुःख पनि लाग्यो। जम्मा 2 स्टार पनि दिए पनि थियो, त्यति पनि 2 स्टार दिने सहित सबै गरेर पनि जम्मा 30 जनाले, यहाँ चाहिँ यत्रो मान्छे छौँ, 30 जनाको चाहिँ आएको छ है त। अब बाँकी साथीहरूले चाहिँ खोइ खोइ अब त्यो मलाई भन्दा हुन्छ, नराम्रो मन नपरेको कुरा भन्दा हुन्छ है त, मलाई भेटेर भन्दा पनि हुन्छ, पर्सनल मेसेज गर्दा पनि हुन्छ है त। त्यो पनि चेक गरे हो मैले, केही चेक
सेन्से मलाई त त्यो गर्न आएन नि।
सेन्से मलाई नि नआएर हो है सेन्से।
हो, त्यो लिङ्कमा क्लिक मात्र गर्ने हो।
मलाई पनि आएन के पो हो, त्यसपछि झ्याउै लागेको कि सेन्से मलाई।
त्यो लिङ्कमा मैले पठाएकोमा क्लिक गरिसकेपछि त्यहाँ स्टार दिने अनि आफूलाई मन लागेको कुरो के लेख्ने। जिमेल चाहिँ लगइन हुनुपर्छ मोबाइलमा त्यसको लागि
अनि सेन्से लगइन पनि छ कोही, त्यहाँ क्लिक गर्दा त अरू के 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 त्यस्तो के के पो आउँछ त नि। अनि
हो र।
इमेल भेरिफाई गर्नुपर्छ सेन्से त्यसमा।
हामीले गर्दा त आएन त।
इमेल भेरिफाई गरेर मात्रै भित्र जान पाउँछ।
इमेल भेरिफाई गर्नुपर्ने नि थिएन त हो, त्यस्तो नहुनुपर्ने हो। केही पनि।
थिएन, केही पनि थिएन। त्यो अन गर्दाखेरि 5 स्टार क्लिक गर्नुपर्ने थियो, अनि त्यो क्लिक गर्यो, अनि त्यसपछि स्टार देख्नुपर्ने थियो, के गर्नुपर्ने थिएन।
त्यत्तिकै ओपन हुँदैन हुन्छ, मैले नै गरेको हो।
उत्तर दिने हो अनि।
ल, सबैलाई thank you so much है, जो जसले गर्नुभयो त्यो सबैलाई धन्यवाद। अब कन्टेन्टमा एकचोटि कन्टेन्टमा जाउँ है त। अब हाम्रो कन्टेन्ट चाहिँ खै यो उहरू चाहिँ हामी सम्झिनु होला। भोलि चाहिँ म सोध्छु है त, भोलि 1 नम्बरमा कुन हो, 2 नम्बरमा कुन हो भनेर। अब नहेरिकन भन भनेर भन्छु म चाहिँ यताबाट, अनि उताबाट चाहिँ नहेरेको जस्तो गरेर भन्न चाहिँ होइन, सकेसम्म चाहिँ नहेरिकन नै भन्नु है त। अनि 1 नम्बरमा के हो भने खायाको रुई पर्छ भनेर सम्झिनु पर्यो है। 2 नम्बर यो कहिले पनि यो अब खायाको रुई चाहिँ हामी 2 नम्बरमा खायाको रुई चाहिँ 5 नम्बरमा राख्न सक्दैनौँ है त। अब डेन्जर गुड्सको चाहिँ 1 नम्बरमा खायाको रुई हो। खायाको रुई भनेको चाहिँ के रहेछ त, को ओन हाई टेम्परेचरको कारणले। खाकी, खाकी भनेको चाहिँ अब खा भनेको आगो लागि चाहिँ, कि भनेको आगो है त, के अरे कि भनेको हावा। अब आगो र हावा भन्न खोजेको होला है, मलाई यो खाकीको ठ्याक्कै मिनिङ थाहा भएन होइन। आगो र हावा भन्ने मिनिङ भयो, आगोको कारणले भन्न खोजेको होला होइन। अनि त्यसपछि जियोगी भनेको ठोकिएको कारणले, नियोरी भनेको बाट है, ठोकी द्वारा भनेको के के रहेछ त, हाई प्रेसरको कारणले गरेर, आगोको कारणले गरेर, ठोकिएको कारणले गरेर चाहिँ बाको हाचो विस्फोट हुने, बाको हाचो भनेको विस्फोट हुने है त। ठोकिएको कारणले के गर्नु भने बाको हाचो विस्फोट हुने, यस्तो वस्तुहरू चाहिँ खायाको रुईमा पर्छ। फेरि पनि एकचोटि है त, खायाको रुईमा पर्ने वस्तुहरू भनेको चाहिँ हाई टेम्परेचर, को वान भनेको हाई टेम्परेचरको कारण होइन, हाई टेम्परेचरको कारणले गरेर, आगोको कारणले गरेर, अनि त्यसपछि गएर स्योगी भनेको चाहिँ ठोकिएको कारणले गरेर विस्फोट हुन्छ भने तिनीहरू चाहिँ खायाको रुई हो। उदाहरणको लागि हानाबी, यो उदाहरणको लागि हानाबी, उदाहरणको लागि दान्याकु, दान्याकु भनेको गन पाउडर है त, हानाबी भनेको बुलेट, बुलेट पनि पड्किन्छ होला त्यो, अब त्यति हामीलाई ज्ञान त छैन होइन। अथवा उदाहरणको लागि के रहेछ दानियाको, दानियाको भनेको चाहिँ गन पाउडर है त। यी वस्तुहरू चाहिँ प्लेनमा ढुवानी गर्न पाउँदैन, यिनीहरू चाहिँ डेन्जर वस्तुको खायाको रुईमा पर्छ। 2 नम्बरमा जाउँ, को आचो गासो रुई, रुई भनेको टाइप प्रकार भनेर भन्यो, गासो भनेको ग्यासको प्रकार, को आचो भनेको high pressure, high pressure gas, high pressure gas भनेको के, इन्कासे गासो फ्लेमेबल ग्यास, इन्कासे गासो भनेको फ्लेमेबल ग्यास, फ्लेमेबल ग्यास भयो होइन। इन्कासे गासो भनेको के रहेछ त, आगो बल्ने ग्यासहरू। अनि दोक्से गासो भनेको चाहिँ टक्सिक ग्यास रहेछ। दोक्से, यो टक्सिक ग्यास भनेको सुक्यो कि मान्छे मर्ने टाइपको ग्यास है त। यो यस्तो जस्तो अहिलेको मृत्युदण्ड पनि चाइनामा चाहिँ मृत्युदण्ड पनि अब मान्छेले बुलेटले पनि छटपटियो अनि एकदम गाह्रो भयो, रिटेर यता त झन् गाह्रो भयो भनेर चाहिँ अहिले चाहिँ ग्यास सुक्न लाउँछ अरे। ग्यास सुक्न लागि जम्मा 10 सेकेन्डभित्र है त, 10 सेकेन्ड इमेजिन गर्नु, 10 सेकेन्डभित्र चाहिँ त्यो मान्छे डेथ हुन्छ अरे क्या। त्यस्तो ग्यासहरू सुकाएर चाहिँ टक्सिक ग्यासहरू है, यस्तै खाले टक्सिक ग्यास सुकाएर चाहिँ मान्छे मृत्युदण्ड दिइन्छ अरे चाइनामा चाहिँ है। अहिले चाहिँ आएर 10 सेकेन्ड भनेको त अहिले भर्खर मैले यति भन्दा भन्दै गइहालेँ है, यतिकैमा जाने त्यस्तो खाले ग्यास चाहिँ डेभलप गराएर त्यस्तो खाले ग्यास चाहिँ सुँगाएर गरिन्छ हो। यस्तो खाले सुक्यो कि मान्छे चाहिँ अब के भन्ने मान्छे मर्न सक्ने टाइपको ग्यासहरू। सोनोतानो गासो त्यो बाहेकको ग्यासहरू जस्तै कि गासुराई त ग्यास लाइटरहरू है त, ग्यास लाइटरहरू जस्तै कि हेयर स्प्रे, हेयर स्प्रेमा पनि ग्यास हुन्छ अरे है, मलाई थाहा भएन यो कस्तो खाले हेयर स्प्रे हो, आग कपालमा लाउने स्प्रे भनेर भन्यो, तिनीहरूमा पनि ग्यास हुन्छ अरे। अनि त्यसपछि गएर के अरे किन्सो बोन्बे अक्सिजन सिलिन्डरलाई के भने किन्सो, किन्सो भनेको अक्सिजन भनेर भनेको अघि पाँचौँ नम्बरमा पनि सायद अक्सिजनको पाँचौँ कि कुनमा सायद सातौँ अक्सिजनको टाइप पनि परेको छ होइन। अनि यस्तो खाले चिजहरू चाहिँ ए सान्सो चाहिँ हो क्या, मैले किन भनेर भने मैले मिस्टेक पढेँ क्या, अलिकति ठुलो गर्छ है त।
सेन्से सान्सो।
के यस्तो खाले वस्तुहरू चाहिँ केमा पऱ्यो त अक्सिजन सिलिन्डरहरू, यिनीहरू चाहिँ अक्सिजन खासमा अक्सिजन आफै बल्दैन, अक्सिजनले चाहिँ बल्नलाई हेल्प गराउँछ होला होइन, बल्नलाई हेल्प गर्ने होला अथवा आफै पनि बल्ने होला है, मलाई थाहा भएन। जस अक्सिजनले के गराउँछ, यिनीहरू के प्रेसर, हाई प्रेसर ग्यासमा पर्छ को आचो गासो।
अक्सिजन चाहिँ आगो बल्नको लागि हेल्प गर्छ क्या सेन्से।
हजुर को आज गासुरीमा पर्दो रहेछ है त। यो आजको च्याप्टर चाहिँ जसले चाहिँ 11-12मा फिजिक्स पढे, के अरे केमिस्ट्री पढेको उसको लागि सजिलो छ है त। अथवा यो हाम्रो केमिकलमा काम गर्ने साथीको लागि चाहिँ सजिलो छ, अरूको लागि चाहिँ अलिकति अप्ठ्यारो छ है त, अलिकति गाह्रो छ भनौँ न। बुझ्न यो भने के हो, यो ग्यासले कस्तो काम गर्छ, यो पदार्थले कस्तो रिएक्सन गर्छ, त्यो मलाई पनि थाहा छैन, तपाईँहरू गरेको पनि छैन होला होइन। यो गरेकोलाई चाहिँ सजिलै छ, नगरेको लागि चाहिँ अलिकति गाह्रो छ है त। 2 नम्बरमा हाई प्रेसर ग्यासको टाइपहरू भनेर यो उदाहरणहरू त्यति याद गर्नु पर्दैन, सरस्वती हल्का सबभन्दा सजिलो सजिलोवाला चाहिँ थाहा पाउनु है त, कम्तीमा सजिलो सजिलो चाहिँ थाहा पाउनु, सबै थाहा पाउनुपर्छ भन्ने छैन। 3 नम्बरमा चाहिँ इन्कासे एकिताई, एकिताई भनेको लिक्विड पदार्थ भनेर सम्झिराख्नु है त। लिक्विड यो पदार्थ यो एकिताई भन्ने शब्द सम्झ्यो भने धेरै सजिलो हुन सक्छ। इन्कासे भनेको जलनशील, जलनशील लिक्विड पदार्थहरू भनेर चाहिँ इन्कातेन गा रोकुजिउदो सेल्सियस इका, यो चाहिँ के रहेछ त, फ्लेमेबल पोइन्ट चाहिँ 60 डिग्री भन्दा मुनिको, 60 डिग्री भन्दा यो मुनिको चाहिँ एकिताई रे है त। यदि 60 डिग्री भन्दा माथि पुग्ने बित्तिकै चाहिँ जल्ने वस्तुहरू रहेछ है त। जब कुनै वस्तु चाहिँ 60 डिग्री भन्दा माथिको तापमा पुग्छ त्यो वस्तु चाहिँ त्यस्तो एकिताई लिक्विड पदार्थ जल्छ भने तिनीहरू चाहिँ तेस्रो नम्बरको डेन्जर गुड्समा पर्छ। जस्तै कि तोर्यो अरे, तोर्यो भनेको पेन्ट्स, पेन्ट्स भनेको घरको भित्तामा लगाउने पेन्टहरू है त। तिनीहरू पनि के रहेछ त, रङहरू के रहेछ त, डेन्जर वस्तु रहेछ। 60 डिग्री सेल्सियसमा जल्छ अरे यो। अनि त्यसपछि गएर खेसियोइन कस्मेटिक गुड्सहरू पलिसहरू होला होइन, तिनीहरूमा के रहेछ त, 60 डिग्रीभन्दा माथि पुग्यो जल्छ अरे। कोसी पर्फ्युमहरू पनि जल्छ अरे है त। अनि त्यसपछि गएर सेच्याको जाई भनेको चाहिँ ग्लुहरू, सेच्याको जाई भनेको के रहेछ, ग्लु रहेछ है त। ग्लु मेटेरियलहरू तिनीहरू पनि ग्लु लिक्विडमा हुन्छ, लिक्विडवाला ग्लु है त, देखेको छ कि छैन लिक्विडवाला ग्लु, तिनीहरू चाहिँ के रहेछ त, जल्ने वस्तुहरू रहेछ। 60 डिग्रीको तापक्रम पुगिसकेपछि जल्दो रहेछ। तिनीहरू चाहिँ तेस्रो नम्बरको चाहिँ फ्लेमेबल। यहाँ अङ्कलहरूले ताको छ अहिले। सरी है, मेरो बच्चा आएर अलिकति डिस्टर्ब गर्यो। ओके, तेस्रो नम्बरको इन्कासे एकिताई भनेको थाहा पाउनु भयो र फ्लेमेबल लिक्विड भनेर भन्यो है। तिन नम्बरमा चाहिँ लिक्विड पदार्थ जुन चाहिँ 60 डिग्रीसम्मको तापक्रममा चाहिँ नचल्ने, त्योभन्दा ऊ भयो भने आफै आगो निक्लिन्छ है त। जस्तै कि अब ग्लु सम्झिनु, जस्तै कि भित्तामा लाउने पेन्टहरू सम्झिनु होला। 4 नम्बरमा चाहिँ खानेन्से बुच्ची चुरी, खानेन्से बुच्ची चुरी भनेको, खानेन्से भनेको चाहिँ जलन, यो चाहिँ यो पनि यो भनेको पनि जल्ने भनेर भन्न खोजेको होइन। यो पनि नेनरियोको नेन है त। यो नेनरियो भनेको पेट्रोलियम पदार्थ भनेर हामीले के भने फ्युल भनेर भनेको थियो नि। फ्युलहरू के हुन्छ त, जेनरली जल्न सक्ने हो नि होइन, फ्युलहरू भनेको। बुच्ची चुरी भनेको पदार्थ भनेको के रहेछ त, जस्तै कि अब सिजेन हक्कासे बुच्ची पुकुमो भनेर भनेको छ होइन। अनि यो भनेको के रहेछ त, अब यो मलाई थाहा भएन है, यो पाइरोफोरिक मेट्रिक्स भनेको के हो। अब जस्तै कि उनीहरू माची भनेर भनेर चाहिँ माची भनेको सलाई भनेर भनेको, जस्तै कि किन्जोको बुन माचो भनेर भनेर यो भनेको चाहिँ मेटल पाउडर है त। कुनै कुनै मेटलको पाउडर जुनमा चाहिँ आगो तुरुन्तै टिप्ने टाइपको होला है त। अनि त्यसपछि गएर चाहिँ खासे तान्तो भनेर, खासे तान्तो भनेको के रहेछ भने खासे भनेको खासे तान्तो भनेको कोल कोइला रहेछ है त। सलाई भयो, अनि मेटलको पाउडर भयो, अनि त्यसपछि कोइला आदि इत्यादि चाहिँ के रहेछ भने यिनीहरू चाहिँ खानेन्सी है त। एउटा ठोस पदार्थ जुन चाहिँ बुच्ची चुरी ठोस पदार्थ जुन चाहिँ डेन्जर गुड्समा पऱ्यो, जुन चाहिँ के हुनु आगो लागिहाल्न सक्ने टाइपको है त। 3 नम्बरको लिक्विड, 2 नम्बरको ग्यास, 4 नम्बरको ठोस पदार्थ है त। यिनीहरू चाहिँ आगो लागि लाग्न सक्ने, 2 3 4 चाहिँ आगो लागि लाग्न सक्ने डेन्जर वस्तुहरू। 5 नम्बरको चाहिँ अक्सिडाइजिङ पदार्थ भनेर भनेको छ। अक्सिडाइजिङ भनेको चाहिँ के रहेछ हेरौँ त, यसको उदाहरणमा चाहिँ तर रेमा हेरौँ त, खगाको किन्सो हस्सेकी, अनि त्यसपछि अर्को दोस्रोमा चाहिँ खसान खासुई सोसुई तो भनेर भन्यो भने यिनीहरू चाहिँ यो खासै अब हाइड्रोपेरोक्साइड भनेको अथवा अक्सिजन chemical oxygen cylinder यो के हो मलाई थाहा भएन। खासमा यो चाहिँ कसरी डेन्जर वस्तु हो भनेको चाहिँ अथवा यो यो अक्सिजन निकाल्ने पदार्थ भनेको के हो भनेको चाहिँ मैले उसमा नेपालीमा यहाँ ल्याएर राखेको पनि छु, हेर्नु होला है त। तपाईँहरूले मैले पठाइसकेको पनि छु। सरस्वती पढेर चाहिँ सुनाएर। अक्सिजन अक्सीकरण गर्ने पदार्थहरू भनेको जस्तै रासायनिक पदार्थहरू हुन् जसले अन्य वस्तुहरूमा आगो लाग्ने प्रक्रियालाई बढुवा दिने र तीव्र बढाउने, अन्य वस्तुलाई चाहिँ आगो लाग्नको लागि चाहिँ बढुवा दिने वा तीव्र गराउने काम चाहिँ गर्छ अरे है त। अन्य वस्तुलाई आगो लाग्नको लागि हेल्प गर्ने काम गर्दो रहेछ अक्सिडाइजिङले है त। जस्तै पानीमा पनि H2O हुन्छ भनेर भन्छ नि होइन, अक्सिजन पनि हुन्छ। एकदम ठुलो बलेको पानीमा चाहिँ आगो के अरे आगोमा चाहिँ पानी छापिदियो भने झन् ठुलो बल्यो भनेर भन्छ नि, हो। त्यो भनेको चाहिँ के रहेछ भने त्यो भनेको चाहिँ अक्सिजनको सम्पर्कमा जानको कारणले गर्दा झन् ठुलो ऊ बलेको रहेछ, यो झन् डेन्जर भएको है त। यस्तो खाले अक्सिजनको मात्रै बोक्ने पदार्थ पनि के रहेछ, डेन्जर वस्तु 5 नम्बरको पर्दो रहेछ है त। अनि त्यसपछि गएर अर्को चाहिँ, अनि अर्को भनेको के रहेछ त, अर्को भनेको चाहिँ के दोकुबुचुरी भन्यो भने, दोकुबुचुरी भनेको चाहिँ यो पोइजन भनेको है त। पोइजन 6 नम्बरमा पर्छ भनेर सम्झिने है त, 6 नम्बरमा पर्छ है। सेन्सेले भनेको थियो पोइजन 6 नम्बरमा भनेको, त्यो यसलाई चाहिँ सम्झिने है त, पोइजन चाहिँ 6 नम्बरमा पर्छ। अनि पोइजन 6 नम्बरमा पर्छ भने के रहेछ, दोकुबुचु, दोकुबुचु भने पोइजन है त। अनि ब्यौदोको ओ उचुसियासुई, सरुवा रोग चाहिँ सजिलै चाहिँ सराउन सक्ने बुसिचु पदार्थ रे। अब यो जो सजिलै सरुवा रोग लाग्न सक्ने पदार्थ भनेर बनाएर रहेछ है त। अब पोइजन दोकुबुचुरी भनेको के रहेछ, पोइजन भनेर बुझ्नु वा पोइजनहरू चाहिँ यसमा पर्दो रहेछ भनेर बुझ्नु न है त। एक्जाम्पलको लागि चाहिँ दिएको छ। अब यो किरा मार्ने औषधि यता यहाँबाट त्यति सोधेको पनि छैन, यो यदि त्यति ध्यान दिनु पनि पर्दैन है त। यो एकदम साधारण साधारण चाहिँ जस्तै कि माथिको पेन्टिङ चाहिँ तोर्यो चाहिँ ऊ हो डेन्जर वस्तु हो कि होइन भन्ने टाइपको चाहिँ साधारण साधारण चाहिँ सोध्न सक्छ। यो अलिकति यस्तो टाइपको चाहिँ सोधेको छैन है त, त्यही भएर यति यो यतातिर नजाँदा हुन्छ है त। 7 नम्बर के छ त, होस्यासे बुसिचु भनेको, होस्यासे बुसिचु भनेको के रेडियो एक्टिभ मेटेरियलहरू, रेडियो एक्टिभ मेटेरियल भनेको चाहिँ जुन चाहिँ रेडियो धर्मी पदार्थ भनेको जुन चाहिँ यो रेडियोको कारण चाहिँ यो विकिरण हो, विकिरण भनेको देख्दैन, अनि जुन देख्दैन होइन, तर यसले के गर्छ भने मान्छेले क्यान्सर गराउने जस्तो यो विकिरणको ती विकिरणहरू जसले चाहिँ मान्छेको शरीरमा चाहिँ गम्भीर असर गर्छ है त, क्यान्सर गराउने, क्यान्सर पनि गराउने काम गर्छ। जस्तै कि उसमा हिरोसिमा र नागासाकीमा चाहिँ आणविक बम भनेको के थियो भने त्यो चाहिँ रेडियो एक्टिभ यो रेडियोहरू चाहिँ हालेर पठाएको रहेछ, त्यसले चाहिँ मान्छेलाई चाहिँ क्यान्सर गराउने यताउता गराउने काम चाहिँ के अरे त्यस्तो असर चाहिँ गरेको थियो। 7 नम्बरमा के पर्यो त अब होस्यासे बुसिचु भनेर भनौँ, यो चाहिँ 7 नम्बरमा पर्यो। यो 7 नम्बरको परेको चाहिँ 7 नम्बरको डेन्जर वस्तु भनेर भनौँ है त। 8 नम्बरमा चाहिँ परेको छ फुसेकुसे बुसिचु भनेर भने, फुसेकुसे बुसिचु भनेको चाहिँ फुसेकुसे बुसिचु भनेको चाहिँ के रहेछ त, यो चाहिँ एसिड हो भनेर सम्झिनु है त। एसिड हो, अब जसले चाहिँ छाला नष्ट गर्न सक्छ है त। यहाँनिर हिपुनो एसी भनेर भनेको चाहिँ जस यो जे भन्यो भने यो एसिड हो भनेर सम्झिनु हुन्छ। एसिडको टाइपहरू यो पदार्थहरू यो के हो भनेको त्यो चाहिँ आउँदैन, तर 8 नम्बरको चाहिँ एसिड हो भनेर चाहिँ सम्झिनु पर्यो है त। अनि त्यसपछि 9 नम्बरमा चाहिँ माथि नपरेकोहरू है त, माथि नपरेको यो रे यति गाह्रो रे सोध्दैन, यो छोड्दिनँ है त। यो जस्तै सल्फरिक एसिड, लिड ब्याट्रिजहरू यिनीहरूमा माथि 8 नम्बरसम्म नपरेको तर डेन्जर वस्तु चाहिँ हो। यिनीहरू चाहिँ केमा पर्यो भन्दाखेरि 9 नम्बरमा पर्यो। अन्य खतरनाक वस्तुहरू भनेको के हो भने अन्य खतरनाक वस्तुहरू ती माथि सबै वस्तुहरू समावेश गरिन्छ जुन अन्य कुनै विशेष प्रकारका क्लास 1 to 8 मा पर्दैन, तर तैपनि आत्मसुरक्षा, सार्वजनिक स्वास्थ्य, वातावरण र यातायातमा खतरा पुर्याउन सक्छ। विविध प्रकृतिका हुन्छन्, केमिकल, इलेक्ट्रोनिक, बायोलोजिकल, वातावरणीय असर गर्ने प्रकृतिका है त। यसमा हेरौँ थतासी राबेरोमा हानबेचु, नेक्स्टमा हेरौँ। अब सही मात्रामा छुट्याउने कसरी भन्दाखेरि यसलाई म भोलि गुगलमा हेरेर गुगलमा पनि देखाएर पनि गरौँला होइन। खायाकुरुई भनेको 1 नम्बरमा चिन्ने कसरी भन्दाखेरि यहाँ 1 लेखेको हुन्छ है, यो 1 लेखेको। अब हामीले चाहिँ एक्जाममा चाहिँ यो कुन चाहिँ हो भनेर चिन्नको लागि चाहिँ थाहा पाउन सजिलो बनाउनको लागि चाहिँ यो चाहिँ एउटा यहाँबाट एउटा क्वेसन चाहिँ दिन्छ है त, यहाँबाट एउटा अथवा दुईवटा दिन्छ है यो चिन्हहरूबाट। माथिकोहरूको भन्दा यो चाहिँ इम्पोर्टेन्ट छ है त।
यो खायाकुरी भनेको साइडमा 1 लेखिएको हुन्छ है त। 1 को चाहिँ 1.1, 1.2, 1.4 गरेर जम्मा 3-4 वटा हुन्छ। यो भनेको चाहिँ यो खायाकुरीभित्र पनि टाइपहरू क्या। त्यसमा चाहिँ अब 1 देख्ने यहाँनिर तल 1 लेखेको हुन्छ है त, यहाँनिर तल 2 लेखेको हुन्छ, यहाँनिर तल 3 लेखेको हुन्छ है त यो उसमा सबैमा चाहिँ। अनि हो यसरी चाहिँ यो नम्बरको वस्तु हो भनेर थाहा पाउनु पर्यो है त। अनि एक्जाममा आउँदाखेरि यहाँ एक दुईवटा देखायो भने दुईवटै आउने होइन, एउटा मात्र आउन सक्छ है त। एउटा मात्र आयो भने यो 1.4 अनि त्यसपछि 1 यो मात्र आयो भने यसको नाम के हो भनेर सोध्यो भने खायाकुरुई भनेर सम्झिनु पर्यो। यहाँ 2 नम्बरमा यो 3वटा छ होइन, 3वटामा यो हरियो वाला मात्र आयो, 2 आयो भने यसको नाम के हो, को आचु गाचु भनेर सम्झिनु पर्यो है त। अनि यो हामीले चाहिँ ग्राउन्ड ह्यान्डलिङ काम गर्ने बेलामा चाहिँ यो लेभल हेरेर यो लेभल हेरेर यो चाहिँ क्या, यो चाहिँ डेन्जर वस्तु हो भनेर सम्झिनु थाहा पाउनु पऱ्यो कि ग्राउन्ड ह्यान्डलिङ काम गर्ने मान्छेले चाहिँ यो लेभल हेरेर यो चाहिँ डेन्जर वस्तु हो भनेर सम्झिनु पर्यो। गुगलमा नै हेर्नु होला, राम्रो स्पष्ट ऊ छैन, म राम्रो स्पष्ट पिक्चरवाला एउटा मैले बनाएको त्यो वाला पठाइदिन्छु एकैछिन ल। डेन्जर वस्तुको म पठाइहाल्छु अहिले। डेन्जर गुड्सको कहाँ छ त?
सेन्सेई, हेलो सेन्सेई।
हजुर, को बोल्नुभएको?
यो के इक्जाममा आउँदाखेरि के त्यो जुनै पनि चित्र दिए नि 1 2 3 पनि त्यस्तो नि दिन्छ?
दिन्छ दिन्छ, तर यो संसारभरि जहाँ पनि दिन्छ है त यो। त्यही भएर 1 भनेको चाहिँ 1 नम्बरको, 2 भनेको 2 नम्बरको। यहाँ यो जुन छ नि पिक्चरमा यो 1 र दुईवटा मात्रै, दुईवटा मात्र होइन, यो 4वटा छ भनेर बुझ्नु है त। यो 4वटा छ, तर यहाँनिर एउटा मात्र दुईवटा मात्र दिइरहेको छ है त। तर हाम्रो एक्जाममा एउटा मात्र दिन सक्छ है त। यो 1 नम्बरको क्लासमा पर्यो भनेर बुझ्नु पर्यो है। अनि त्यसपछि गएर जस्तै यो हाम्रो 6 8 लेखेर 8 लेखेर 8 लेखेर चाहिँ यो दुईवटा मात्रै एउटा दियो भने यो चाहिँ 8 नम्बरको क्लासमा पर्यो भनेर सम्झिनु पर्यो है त। ओके, यसलाई मैले क्लियर भिजनवालामा अर्को बुकमा पठाइदिएको छु, यो तपाईँहरूले अब आफ्नो तरिकाले सम्झिनु होला।
सेन्से।
एउटा चाहिँ आउँछ है त। अनि कस्तो आउँछ, क्वेसन कसरी आउँछ भन्ने कुरो मैले हिजो पठाएको, हिजो पनि पठाएको होला, त्यो सबै भएभरको उसमा पठाइदिएको छु नि क्वेसनहरू, त्यसमा रेन्चु गर्नु होला है त। त्यसमा हेर्नु होला कसरी क्वेसन आउँदो रहेछ भनेर। त्यो बाहेकको भनेर चाहिँ यहाँनिर यो कार्गो अन्ली भने 9 नम्बर अन्तर्गत पर्छ है त। 9 नम्बरमा अन्तर्गतमा पर्ने वस्तुहरू चाहिँ यिनीहरू 1 2 3 4 5 6 वटा छ है त। 9 नम्बर वस्तु अन्तर्गत पर्ने, 9 नम्बरको डेन्जर वस्तु अन्तर्गत पर्ने अरू डेन्जर वस्तुहरू यो जस्तै कार्गो प्लेनमा मात्रै बोक्न पाउने, यो सिम्बल देख्यो भने कार्गो प्लेनमा मात्रै बोक्न पाउँछ, यसले चाहिँ रोकाको कीमा चाहिँ यो सामान हाल्न मिल्दैन भन्ने मिनिङ हो। अनि यो सिम्बल देख्यो भने चाहिँ यो क्रायोजेनिक लिक्विड्स भनेर भन्दो रहेछ। यो चाहिँ कस्तो खाले ग्यास, यो एक किसिमको लिक्विड ग्यास रहेछ, जुन चाहिँ लिक्विड ग्यास है, ग्यासलाई चाहिँ लिक्विड बनाएको, जुन चाहिँ जुन चाहिँ के रहेछ भन्दाखेरि होइन, यो चाहिँ थोरै हुन्छ, तर यसलाई जब ताप यो माइनस मानौ -20 -30 कति माइनस कतिमा चाहिँ यो मेन्टेन गरेर बोकेको हुँदो रहेछ। जब यो ग्यास चाहिँ यति हेभी हुँदो रहेछ कि होइन, जब ग्यासको रूपमा आउँदा यो लिक्विड चाहिँ जस्तो भनौँ न ल 20 ml liquid चाहिँ पछि गएर चाहिँ त्यो ग्यास तरलको रूपमा बन्दाखेरि, अहिले चाहिँ तरल छ होइन, ग्यासको रूपमा बन्दाखेरि चाहिँ त्यो चाहिँ 20 ml liquid चाहिँ 2000 केजीभन्दा प्लस पनि हुने क्या। त्यस्तो ग्यासलाई चाहिँ यसरी लिक्विड बनाएर राखेको रहेछ। त्यस्तो टाइपको वस्तुहरू चाहिँ के भन्ने कोते ओन एकिताई भनेर भने लिक्विड पदार्थ हो होइन, तर त्यसलाई ग्यासलाई चाहिँ लिक्विड बनाएर राखेको है त। त्यस्तो अब कहाँ युज हुन्छ के हुन्छ यो अब यो चाहिँ त्यति म पनि जान्दिनँ। यो दुईवटा चाहिँ त्यति इम्पोर्टेन्ट छैन होइन। एक्जाममा आइ नै हाल्यो भने यो तिनवटा चाहिँ 1 2 3 को चाहिँ प्रायःले सोधेको छ है त। म्याक्सिमम् चाहिँ यसलाई चाहिँ लिथियम ब्याट्रीवालाले सोधेको छ है त। लिथियम ब्याट्रीवाला यसको नाम के हो भनेर चाहिँ सोधेको छ है त म्याक्सिममलाई चाहिँ। अनि त्यसपछि यो दुईवटा सोधेको छ, यो दुईवटा यो तिनवटा चाहिँ सोधेको छैन अहिले पोहोर सालको एक्सपिरियन्स अनुसार है। यसपालि सोध्यो भने छुट्टै कुरा। अनि यो आइसोलेसन फर्म यो भनेको चाहिँ नेनगेनकारा तापको सोर्सबाट टाढा राख्नु पर्ने भनेर, यो चाहिँ तापको सोर्सबाट टाढा राख्नुपर्ने भनेर भनेको होइन। यो चाहिँ खान्क्यो युद्धको खान्क्योलाई वातावरण विषालु बनाउने पदार्थ भन्यो भने यो चाहिँ वातावरण विषालु बनाउने भनेको बोटलाई पर्यो भने बोट सकाउने, पानीमा पर्यो भने माछा लगायतको पानीको जन्तुहरू मर्ने पदार्थ भनेर भनेको है यो चाहिँ। यसलाई के भन्नु भने चाहिँ खान्क्यो युदोको बुसिचु भनेर भन्नु। पछाडिको तिनवटा चाहिँ याद गर्नु है त, पछाडिको तिनवटाबाट चाहिँ क्वेसन छ। जिसी बुसिचु भनेको के रहेछ? मेटेरियल चुम्बकीय पदार्थ भनेर भनेको है त। चुम्बक भएको पदार्थहरू चाहिँ प्लेनमा बोक्न मिल्दैन रे भनेर बुझ्नु, किनभने यो प्लेनमा चुम्बक बोक्दाखेरि चाहिँ प्लेनको नेभिगेसन सिस्टमलाई चाहिँ तानेर बिगारिदिन्छ अरे है त। त्यही भएर प्लेनमा चुम्बक बोक्न मिल्दैन अरे है। अनि त्यसपछि रिचियम देन्ची भन्यो भने यो पड्किने सम्भावना हुन्छ, पड्किसकेपछि प्लेन क्र्यास हुनसक्छ, त्यही भएर यो लिथियम ब्याट्रीहरू चाहिँ बोक्न मिल्दैन है त। यो लिथियम ब्याट्री क्वेसन कसरी आउँछ, यसको क्वेसन कस्तो आउँछ भन्ने कुरा मैले ग्रुपमा हालेँ, अस्ति उसमा हालिसकेको छु, त्यहाँबाट चाहिँ हेर्नु होला। अनि सबैजना हुनुहुन्छ, कतिजना गइसक्नु भएछ है, यो सुत्ने बेला भइसकेको होला। ओके ल, यसले यसै गरेर चाहिँ लगभग हाम्रो कोही यो चाहिँ ऊ चाहिँ सक्यो होइन। लास्टको थोरै एउटा लाइन बाँकी रहेछ, यो पनि सकाउँछु। यसमा लास्टको पोइन्ट है त, डेन्जर गुड्सको लास्टको पोइन्ट चाहिँ तथासी यो कि इनोसेन्ते। सही यो कि भनेको कन्टेनर है त। कन्टेनर भनेको चाहिँ डेन्जर वस्तु हाल्ने भाँडो है त। डेन्जर वस्तु हाल्ने भाँडो चाहिँ जुन चाहिँ वस्तु अनुसारले फरक फरक हुनसक्छ है त। जस्तै लिक्विड पदार्थको लागि यो चाहिँ यसलाई अब मेरो ठाउँतिर जर्किन भनेर भन्छ होइन, जर्किन भन्छ। अब कसको ठाउँतिर कस्तो होला, फरक फरक नाम होला है त। यसमा हेरौँ त, यो पढेर सुन्नु। तथासी यो किन सेन्ते भनेको सही कन्टेनरको सिलेक्सन भनेको के रहेछ भने कोकु देवा भनेको एज अ बुलेटमा भने एज अ बुलेट एउटा पोइन्टमा भन्नुपर्दा भनेर भने है त। कोकु एक सरी कोकुजी देवा भने एज अ एउटा बुलेटमा एउटा पोइन्टमा भन्नुपर्दाखेरि चाहिँ युसोहिन नो तोकुसे ओ फुमाए, युसोहिन नो तोकुसे ओ फुमाए बेस्ड अन चाहिँ ट्रान्सपोर्टेसन गुड्स, ट्रान्सपोर्ट गरेको वस्तुको आधारमा यो किनी मोतोमेरा, यो किनी भने यो टुल्समा चाहिँ मोतोमेरारेहरू के जो चाहिएको सेप है त, वस्तु अनुसारले चाहिँ कस्तो टाइपको के जो चाहिने सेप कस्तो टाइपको, या जाइसिचु अथवा पदार्थ कस्तो खाले पदार्थ चाहिने किमेते ओरी तोकिएको छ है त। के भनेको छ भने यहाँनिर चाहिँ तोकिएको छ अरे। के तोकिएको छ भन्दाखेरि चाहिँ कस्तो खाले कुन सेपको वस्तु चाहिने। यो डेन्जर गुड्सको ढुवानीको लागि चाहिँ यो योगीहरूको सेलेक्सन पनि युएनले भनेको अनुसारै हुनुपर्छ है, नत्र मान्दैन है त। त्यही भएर युएनले चाहिँ कस्तो खाले वस्तु चाहिन्छ भनेर तोकिएको छ, युएनले चाहिँ कुन सेपको वस्तु चाहिन्छ भनेर तोकिएको छ है त, तोकिएको छ। त्यो तोकिएको अनुसारले हुनुपर्छ भनेर भनेको छ। अनि आन्जेन युसो निवा सुरक्षित ढुवानीको लागि चाहिँ कोकुरेन योगी नादो, कोकुरेन योगी भनेको युएनले दिएको, कोकुरेन भनेको युएन है, युनाइटेड नेसन है त, युनाइटेड नेसनको योगी भनेको है, योगी भनेको टुल्स भनेको है त। त्यो किसेचो न योगी नो सेन्तेको हिजो यसरी युनाइटेड नेसनको उपयुक्त मात्राको योगी टुल्स चाहिँ सेलेक्सन गर्नुपर्छ भनेर भनेको छ है त। जस्तै कि उदाहरणको लागि गासोलिन नपाएमा, गासोलिन भनेको पेट्रोलियम पदार्थ है त, पेट्रोलियम ग्यास डिजेल मटेरियल पेट्रोल भनौँ न, त्यो बोकेको बेलामा चाहिँ उदाहरणको लागि चाहिँ ज्यारिकान भनेर, ज्यारिकान भनेको सेप चाहिँ ज्यारिकान भनेको जर्किन भनेर भने मैले अघि होइन, जर्किनको प्रयोग माथि दिएको पिक्चरको प्रयोग गर्नुपर्छ। पेट्रोलियम पदार्थ बोक्दैछ प्लेनमा हो भने जर्किनको प्रयोग गर्नुपर्छ। अनि त्यसपछि गएर तर त्यसको के हुनुपर्ने रहेछ त, जाइसी मेटेरियल चाहिँ अगाने चाहिँ के, अगाने भनेको के रहेछ, स्टिल मेटेरियल स्टिलको हुनुपर्छ है, यो ज्यारिकान चाहिँ स्टिलको हुनुपर्छ। अनि त्यसपछि गएर के भनेको छ तल, साइबुन रुई भनेको चाहिँ यसको चाहिँ तेनबान कोते सिकी भनेर भनेको चाहिँ सब क्याटेगोरी चाहिँ तेनबान कोते सिकी भनेको चाहिँ हार्ड आइरन प्लेट चाहिँ यो त्यति इम्पोर्टेन्ट भएन, यो छोडिदिँदा हुन्छ। सो त्यो बाहेकको रुल है त, त्यो यो उदाहरण मात्रै दिएको होइन, यो खासै यो केही पनि छैन, यो कुनै पनि त्यति ऊ छैन, छोडिदिँदा हुन्छ। त्यो बाहेकको रुल भनेको चाहिँ सोनो उकानीमा त्यो बाहेक पनि ममरो नाकेरेबा नारा नाइ रुरु कारिमस पालना गर्नै पर्ने रुल चाहिँ छ। कुकुजी नो नाइ यो हो तथा सिको रिकाइ सिको दशा। अब यहाँनिर कुकुजी भनेको चाहिँ एज अ बुलेटहरूमा दिएको नाइ यो अथवा यो के हो त, यो त एउटा एक्सप्ट मात्र हो, सानो एउटा नोटिस मात्र हो। एक्चुअलमा डेन्जर वस्तुको त यति लामो 50 पेज 500 पेजको बुक होला, त्यो बुकमा गएर चाहिँ एकचोटि रिखाइ गर भनेर भनेको छ है त। यो कोकोजिना नाइ यो हाम्रो यहाँ छैन, तर यदि डिटेलमा बुझ्ने हो भने चाहिँ त्यता वेबसाइटमा पनि छ, वेबसाइटमा गएर हेर भन्न खोजेको है त। वेबसाइटमा पनि छ अथवा बुकै निकालेर प्रिन्ट गरेर हेर भन्न खोजेको। कोकोजिनो रे उदाहरणको लागि त्यहाँ भएको, त्यहाँ कोकोजीमा भएको भनेको त्यो उसमा लामो उसमा भएको चाहिँ जस्तै कि उदाहरणको लागि के गासोलिनको केसमा छ, रेउकाको कि गासोलिन चाहिँ बोक्दाखेरि होइन, रेउकाको कि प्यासेन्जर प्लेनमा चाहिँ युसोदेखि रियो गासोलिनको चाहिँ रुसो गासोलिनको मात्र पेट्रोल अथवा डिजेल चाहिँ प्लेनमा बोक्ने हो भने त्यो बोक्न सक्ने यदि डेन्जर वस्तु पर्यो है, यो डेन्जर वस्तु हो, त्यो प्लेनमा बोक्न सकिने हो भने त्यो बोक्न सकिने क्वान्टिटी चाहिँ गोरित्तोरुमा 5 लिटरसम्म। यस्तो चाहिँ कोकोजीको रे चाहिँ यस्तो त्यो टन्नै उ छ, रुलहरू टन्नै छ, जस्तै कि पेट्रोल बोक्दैछ भने चाहिँ 5 लिटरभन्दा बढी चाहिँ बोक्न पाउँदैन भनेर चाहिँ रुल बनाएको छ, त्यो अनुसारले चाहिँ गर भनेर भनेको रहेछ है त। त्यही अनुसारले चाहिँ गर भनेर बनाएको रहेछ। ओके ल, यो चाहिँ यति कुरा चाहिँ मैले आजको डेन्जर वस्तुको क्लास चाहिँ सकिसकेका छौँ। साथीहरू चाहिँ सबैजना गइसक्नु भएको छ है, सबैजना गइसक्नु भएको छ। अब तपाईँहरू पनि हेर्नु होला, आज अर्जेन्टिनाको गेम छ, अर्जेन्टिनाको गेमको लागि विस गर्नु होला, रमाइलो गर्नु होला है त।
घर रहेको नहीं रे। गलत सामान ना हो। चला के बंद कर।
मान्छे पनि अर्जेन्टिनाको होइन।
आजको क्लास यति नै भयो।
हेलो सेन्सेई,
हजुर।
यो हामी।